ल, आज चाहिँ पब्लिक हेल्थ इन्जिनियरिङको चाहिँ यो सेभेन्थ लेभलको हुन्छ नि, यो सब्जेक्टिभको चाहिँ इक्जाम दिनुभयो होला तपाईँहरूले होइन, त्यसको चाहिँ फिडब्याक क्लास है त। अब यो सबै डिटेलमा चाहिँ अब सबै एक्सप्लेन गर्न चाहिँ अलि धेरै नै टाइम लाग्छ। अब यो जुन 1.5देखि 2 घन्टाभित्रमा चाहिँ मैले यो क्वेसनको चाहिँ यसरी यो कुराहरू चाहिँ नछुटाइकन चाहिँ लेख्नु भनेर मात्र भन्छु होइन। केही कन्फ्युज भयो भने चाहिँ सोध्नु होला है त। ल, अब चाहिँ सुरु गरेँ है त मैले।
सर, यो फिडब्याकको भिडियो रेकर्ड हुन्न र?
फिडब्याकको चाहिँ भिडियो रेकर्ड हुँदैन होला सायद है। सायद यहाँ मलाई भन्दा पनि यहाँ के अरे प्रशासनको एडमिनिस्ट्रेसनमा चाहिँ सोध्नु होला होइन, यहाँको म्यानेजमेन्टलाई सोध्नु होला है। यहाँ राम्रोसँग हेर्नु न, यो तपाईँ क्लास एटेन्ड गरिसकेपछि त हुन्छ होला है। ल, what do mean by potable and wholesome water, अनि त्यसपछि रुरल वाटर सप्लाई सिस्टमको चाहिँ एउटा टिपिकल लेआउट हुन्छ नि, प्रोजेक्टको चाहिँ टिपिकल लेआउट ड्र गर्ने भनेर चाहिँ सोधेको थियो होइन। अब यसमा चाहिँ अब मेन यो पोर्टेबल र होलसम वाटरको मेन डिफिनेसन थाहा छ नै होला तपाईँहरूलाई होइन। अब पोर्टेबल भनेको चाहिँ एकदम सेफ, खाना पिउनको लागि चाहिँ सेफ ड्रिङ्किङ वाटर भनेको पोर्टेबल भयो। होलसम भनेको चाहिँ सेफ पनि हुने भयो, त्यसको एडिसनल चाहिँ के हुने भयो भने त्यसमा चाहिँ सर्टेन मिनरल्सहरू होइन, जुन चाहिँ हामीलाई हाम्रो हेल्थको लागि चाहिँ हार्मफुल हुँदैन होइन, हो त्यस्तो एड भएर बसिया छ भने चाहिँ त्यसलाई चाहिँ हामीले होलसम भनिन्छ होइन। त्यही भएको भएर खानेपानी चाहिँ होलसम भयो भने चाहिँ त्यही भएर ठिक हुन्छ भन्ने कुरो हुन्छ होइन। मेन चाहिँ अब तपाईँले यो कुराहरू चाहिँ छुट्नु भएन, पोर्टेबल डिफाइन गर्दाखेरि र होलसम डिफाइन गर्दाखेरि चाहिँ पिउनको लागि चाहिँ सेफ भयो भने चाहिँ पोर्टेबल भयो, होलसम भनेको चाहिँ सेफ पनि हुनुभयो पऱ्यो र त्यसको एडिसनल चाहिँ अरू सर्टेन हामीलाई चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ सर्टेन मिनरल्सहरू जुन चाहिँ हाम्रो हेल्थको लागि चाहिँ फाइदाजनक होस् होइन। अनि त्यसपछि खाँदाखेरि चाहिँ मिठो हुनु पऱ्यो, ब्यालेन्स्ड पिएच हुनु पऱ्यो होइन, फोहोर हुनु भएन, सफा हुनु भएन, हो त्यस्तो प्रोपर्टिजको वाटरलाई चाहिँ अब होलसम वाटर भनिन्छ होइन। अब यो एउटा यो के अरे यो सिम्पल मैले एउटा यो लेआउट मात्र राखेको छु होइन। यसमा तपाईँले चाहिँ अब यो हिल्ली एरिया र रुरल वाटर सप्लाई सिस्टम भनिसकेपछि त्यसमा चाहिँ के ख्याल गर्नुपर्छ त भन्दाखेरि चाहिँ रुरल वाटर सप्लाई सिस्टममा चाहिँ सोर्स के हुन्छ त भनेको चाहिँ त्यो तपाईँको यदि चाहिँ के अरे टाउनमा चाहिँ तपाईँको टाउनमा एउटा वाटर सप्लाई प्रोजेक्ट डिजाइन गर्नु पऱ्यो भने त्यसको सोर्स के हो त भनेको चाहिँ एउटा कि त एउटा ठुलो रिभर हुन्छ अथवा चाहिँ रिजर्भर हुन्छ होइन, त्यो ख्याल गर्नु पऱ्यो होइन। अब जस्तै अब यहाँ चाहिँ मैले रुरल भनेछु भनेपछि चाहिँ के हुन्छ, रुरल हिल्ली एरियामा चाहिँ मेन सोर्स भनेको चाहिँ स्प्रिङ हुन्छ होइन, त्यो देखाउनु पऱ्यो कि। यही बेसिक तपाईँलाई यो बेसिक नलेज छ कि छैन भन्ने टाइपले चाहिँ त्यो चेक गर्नलाई चाहिँ यो क्वेसन राखेको होइन। अब यहाँ स्प्रिङ राख्नु पऱ्यो तपाईँको चाहिँ, अब यदि अर्बन एरिया भनेर राखेको छ भने त्यसमा चाहिँ रिभर देखाउनु पऱ्यो होइन, अथवा चाहिँ तपाईँले रिजर्भर पनि देखाउन सक्नुहुन्छ होइन त्यस्तो केसमा। अथवा चाहिँ तपाईँले अब तराई एरिया भनेर भन्यो भने चाहिँ के हुन्छ, तराई एरियामा मेन सोर्स भनेको चाहिँ रिभर पनि हुन्छ, तर रिभर चाहिँ के हुन्छ भन्दाखेरि अलिक बढी सिल्ट कन्टेन्ट हुन्छ रिभरमा, बढी एक्सटेन्सिभ ट्रिटमेन्टहरू चाहिन्छ होइन। त्यही भएको भएर चाहिँ तराई एरियामा चाहिँ मेन के हुन्छ, बोरिङ गरेर अन्डरग्राउन्ड सोर्सेसहरू देखाउनु पऱ्यो तराई एरियामा चाहिँ होइन सोर्सको केसमा। अब त्यसपछि चाहिँ के देखाउनु पऱ्यो भन्दाखेरि त्यहाँबाट चाहिँ अब एउटा पाइपलाइन भएर चाहिँ के हुन्छ, यो ट्रान्समिसन मेन भएर चाहिँ पानी ट्रान्सफर भइरहेछ होइन, यो के अरे ट्रान्समिसन मेन भएर चाहिँ पाइपलाइन के अरे पानी ट्रान्सफर भइरहेछ यो, अथवा पाइपलाइन भनेर लेख्नु पऱ्यो होइन। अनि त्यसको एडिसनल चाहिँ तपाईँको मेनली हिल्ली एरियामा चाहिँ के हुन्छ भने एउटा ब्रेक प्रेसर ट्याङ्क अथवा चाहिँ ब्रेक प्रेसर च्याम्बर प्रोभाइड गरेको हुन्छ। त्यो भनेको हिल्ली एरियामा चाहिँ बढी ग्रेडियन्ट हुन्छ, अनि त्यो ग्रेडियन्टलाई चाहिँ हामीले चाहिँ ग्रेडियन्ट के अरे थ्रु आउट कुनै पनि अब के अरे ग्रेडियन्टलाई चाहिँ ब्रेक नगरिकन हामीले थ्रु आउट पाइपलाइन दिने भने चाहिँ के हुन्छ त भनेको चाहिँ यसरी यसरी आयो र हामीले चाहिँ कुनै ठाउँमा पनि के अरे यसरी यो ग्रेडलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा च्याम्बर प्रोभाइड भन्ने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ आउने प्रेसर र यहाँ आउने प्रेसर डिफ्रेन्स एकदम के हुन्छ गरेर चाहिँ हाम्रो के हुन्छ यहाँ चाहिँ पाइप जुन हामीले चाहिँ ट्रान्समिसनको लागि युज गर्ने पाइप के हुन्छ एकदमै हाई रेटिङको पाइप युज गर्नु पऱ्यो होइन। हाई रेटिङ पाइप भनेको के हुन्छ, कस्टली हुन्छ, भनेपछि कस्ट इन्क्रिज हुन्छ। यही डिसएडभान्टेजलाई चाहिँ घटाउनको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ, ठाउँ ठाउँमा चाहिँ यसरी यो ट्रान्समिसन मेनलाई चाहिँ जुन ब्रेक गर्नको लागि चाहिँ एउटा च्याम्बर प्रोभाइड गरेका हुन्छौँ होइन। यो कुरा चाहिँ तपाईँले मेन्सन गर्नु पऱ्यो। यो मेन मेन क्यारेक्टरिस्टिक जुन चाहिँ तपाईँको हिल्ली एरियाको रुरल वाटर सप्लाई प्रोजेक्टमा चाहिँ हुने मेन मेन यो कम्पोनेन्टहरू चाहिँ छुटाउनु भएन। यो यसरी पानी चाहिँ सोर्सबाट युजरले चाहिँ कन्ज्युम गर्ने ठाउँमा प्रोडक्सन गर्नको लागि चाहिँ यसरी ट्रान्सफर गरियो। त्यो भइसकेपछि युजर को जानुभन्दा अगाडि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा रिजर्भर प्रोभाइड गर्नु पऱ्यो। रिजर्भर भनेको चाहिँ जुन डिमान्डमा फ्लक्चुएसन हुन्छ त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ रिजर्भर प्रोभाइड गर्नु पऱ्यो। अनि रिजर्भरको थ्रु चाहिँ हाम्रो मेनली हिल्ली एरियामा चाहिँ के अरे इन्डिभिजुअल हाउस होल्ड हामीले चाहिँ ट्यापहरू चाहिँ प्रोभाइड गर्दैनौँ। त्यस्तो केसमा एउटा पब्लिक पोस्ट ट्याप स्ट्यान्ड भन्ने हुन्छ होइन। यो भनेको चाहिँ धारा मेन चाहिँ होइन, जुन सार्वजनिक धारो हुन्छ होइन, हो त्यो प्रोभाइड गरे हुन्छ। यो कुरा चाहिँ main rural water supply system.
Intake हुँदैन सर?
हजुर हजुर,
सर, यो ट्रान्समिसन पाइपभन्दा तलको के हो? यो अक्षरै बुझिएन कि।
यो भनेको चाहिँ ब्रेक प्रेसर ट्याङ्क हो होइन,
हजुर।
ब्रेक बिपिटी अथवा ट्याङ्क अथवा च्याम्बर पनि भन्छ, बिपिसी हो होइन। यो भयो है त। त के हो, एकजना कसले के सोध्दै हुनुहुन्थ्यो?
इन्टेक हुँदैन भनेको।
इन्टेक, अब यही हो नि, इन्टेक भनेको यही हो, यही हो इन्टेक, स्प्रिङ इन्टेक है। सोर्सबाट चाहिँ इन्टेक गरेर अथवा तपाईँले यसलाई चाहिँ अब कस्तो गर्नु सक्नुहुन्छ भन्ने थियो, एउटा इन्टेक यस्तो छ होइन, अनि त्यसपछि के अरे अनि भनेको दुईवटा यस्तो इन्टेक छ, त्यसलाई चाहिँ अब एउटा कलेक्सन च्याम्बर प्रोभाइड गरेर होइन यसरी ट्रान्सफर गरेको पनि देखाउन सक्नुहुन्छ। तपाईँले चाहिँ मल्टिपल स्प्रिङ सोर्सबाट चाहिँ यसरी पानीलाई चाहिँ उस गर्नु छ भने चाहिँ होइन। यो भनेको चाहिँ इन्टेक भयो, यो दुईवटा इन्टेकबाट चाहिँ एउटा च्याम्बरमा चाहिँ कलेक्सन च्याम्बर भयो, पानी कलेक्ट गर्यो, अनि त्यसपछि चाहिँ फेरि ठाउँ ठाउँमा चाहिँ बिपिसी प्रोभाइड गर्यो होइन। त्यसरी चाहिँ अनि रिजर्भर भयो, अनि ट्याप पब्लिक पिएसटी यसरी चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ है त। यो कुराहरू चाहिँ लेख्नु पऱ्यो कि तपाईँले है मेन। अब यही कुरामा चाहिँ तपाईँले अब अर्बन एरिया भनेर भन्यो भने चाहिँ एउटा खोला देखाउन सक्नुहुन्छ यहाँ चाहिँ होइन, यसरी खोला होइन, अनि त्यहाँबाट चाहिँ अब के हुन्छ के अरे खोलाबाट चाहिँ अब यहाँ एउटा इन्टेक प्रोभाइड गर्ने इन्टेक हुन्छ एउटा होइन। अनि त्यसपछि यहाँ चाहिँ अब एउटा के हुन्छ ट्रिटमेन्ट प्लान्ट हुनसक्यो होइन। अनि ट्रिटमेन्ट प्लान्ट भइसकेपछि तपाईँको यो उस गर्छ, अनि एउटा रिजर्भर राख्नु पऱ्यो, अनि रिजर्भर भइसकेपछि अब डिस्ट्रिब्युसन हुन्छ। तर अर्बन एरियामा चाहिँ के हुन्छ, कुनै एउटा ग्रिड होला अरे अथवा चाहिँ तपाईँको कुन डिस्ट्रिब्युसन सिस्टम चाहिँ बेटर हुन्छ होइन, अथवा चाहिँ एउटा जनरल देखाउन सक्नुहुन्छ होइन। यसरी भनेको चाहिँ अर्बन एरियामा चाहिँ इन्डिभिजुअल हाउस होल्डमा चाहिँ हामीले पानी पुऱ्याउनु पर्छ होइन। त्यही भएर यहाँ चाहिँ यसको फाइनल चाहिँ यसरी पब्लिक ट्याप स्ट्यान्ड थियो भने चाहिँ यहाँ चाहिँ यसरी यो ग्रिड अथवा चाहिँ कुनै एउटा डिस्ट्रिब्युसन सिस्टम तपाईँले राखेर चाहिँ देखाउन सक्नुहुन्छ अर्बन एरियामा होइन। अब तराई एरियामा भयो भने चाहिँ यही कुरालाई चाहिँ तपाईँले के अरे खोलाबाट अथवा चाहिँ अन्डरग्राउन्डको पानी चाहिँ के अरे पम्प गरेर निकालिसकेपछि एउटा इलिभेटेड रिजर्भर देखाउनु पऱ्यो होइन। इलिभेटेड रिजर्भरको थ्रु चाहिँ घर घरै अथवा चाहिँ एउटा पब्लिक ट्याप स्ट्यान्ड प्रोभाइड गरेर चाहिँ पानी सप्लाई गर्न सकिन्छ। त्यसरी चाहिँ बनाउनु पऱ्यो है त यो आवश्यकता अनुसार। यो
सर, अर्बन भन्नु र तराईमा भन्नु लगभग एउटै हो कि के हो?
लगभग लगभग उस्तै उस्तै भनौँ अब है। अर्बन एरियामा पनि अब जहाँ चाहिँ हाम्रो इनफ हेड छैन होइन, त्यस्तो केसमा चाहिँ हामीले अब इलिभेटेड रिजर्भर बनाएरै के अरे उस गरिन्छ होइन। अब जे होस् उस्तै उस्तै पो हुनु उस्तै उस्तै पनि भयो। अब अथवा चाहिँ तपाईँको अर्बन एरिया चाहिँ तराईमा नै हुन्छ। हाम्रो धेरै चाहिँ अब अर्बन एरिया चाहिँ तराई एरियामा भएको भएर चाहिँ उस्तै उस्तै जस्तो देखियो होइन। अब हिल्ली एरियामा भयो भने चाहिँ अब अर्बनको केसमा पनि उस हुन्छ। त्यही भएर मेन चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि अर्बन एरियामा चाहिँ घर घरै पानी पुग्छ होइन। रुरल एरियामा चाहिँ घर घरै पानी पुऱ्याउनको लागि चाहिँ इन्डिभिजुअल ट्याप चाहिँ प्रोभाइड गरिन्न, त्यस्तो केसमा चाहिँ पब्लिक ट्याप प्रोभाइड गरिन्छ, हो त्यो बुझ्नु है।
अब यो एउटा के भन्छ अरे यसको एउटा रिजर्भरको क्यापेसिटी निकाल्न भनेर भनेको छ यसमा होइन। अब यो त तपाईँले सजिलो छ यो क्वेसन। अब यो एउटा फर्मुला छ यो होइन, यो फर्मुला अनुसार चाहिँ तपाईँले राख्ने हो है। यो म्याक्सिमम क्युमुलेटिभ सरप्लस अनि म्याक्सिमम क्युमुलेटिभ डिफिसिट निकाल्नु पऱ्यो, अनि माइनस टोटल इन्फ्लो र टोटल डिमान्ड यो गर्ने होइन। अब यो के क्युमुलेटिभ सरप्लस र क्युमुलेटिभ डिफिसिट म्याक्सिमम यो कसरी निकाल्ने त भन्दाखेरि चाहिँ तपाईँको इन्फ्लो कति हुन्छ भनेर यो सबै दिएको यहीँ डाटा दिएकै छ होइन। अनि अब डिमान्ड भनेको चाहिँ तपाईँको पर मन्थ चाहिँ यति पानी चाहिँ डिमान्ड हुन्छ भनेर क्वेसनले भनेको छ। यो थ्रु आउट होल मन्थमा चाहिँ यति यति दिने भयो, यति यति चाहिँ डिमान्ड भयो, यति चाहिँ तपाईँको के भयो उताबाट आउनु भयो। त्यसपछि क्युमुलेटिभ इन्फ्लो राख्नुहुन्छ होइन। क्युमुलेटिभ इन्फ्लो अब तपाईँले यो यसमा चाहिँ यो प्लस यो गर्नुभयो, यो भनेको चाहिँ यसमा चाहिँ यो 7955 प्लस अनि यो गर्ने हुनुभयो 4814 यो गर्नुभयो, यो यसरी नै होइन। अनि त्यसपछि अब यो भनेको चाहिँ यो प्लस यो गर्ने हुनुभयो, यसरी यसरी गर्दै तपाईँले चाहिँ इन्फ्लो निकाल्नुहुन्छ। क्युमुलेटिभ डिमान्ड भनेको चाहिँ डिमान्डको केसमा पनि यो क्युमुलेटिभ निकाल्नु हुनुभयो। अनि त्यसपछि अब यसमा चाहिँ अब यो के अरे यिनीहरू दुइटाको डिफ्रेन्स गर्नु पऱ्यो। डिफ्रेन्स चाहिँ यदि इन्फ्लो क्युमुलेटिभ इन्फ्लो चाहिँ के भयो भने तपाईँको आएको बढी भइरहेछ भने चाहिँ सरप्लस भइरहेछ, यो भनेको म्याक्सिमम् सरप्लस के अरे सरप्लसतिर आउने भयो। यदि तपाईँको चाहिँ के अरे डिमान्ड बढी भइरहेछ भने चाहिँ के भयो तपाईँको कम डिमान्ड बढी आएको पानी कम छ भने चाहिँ डिफिसिट हुने भयो। यो दुइटाको डिफ्रेन्स गर्नु र यसरी यो टेबलमा चाहिँ कुन म्याक्सिमम् क्युमुलेटिभ सरप्लसको कुन हुन्छ, डिफिसिट कुन हुन्छ त्यो निकाल्नु होइन। अनि त्यही भ्यालुलाई जोड्ने अनि माइनस टोटल इन्फ्लो भनेको चाहिँ तपाईँको टोटल इन्फ्लो भनेको चाहिँ यति हुन्छ अनि प्लस टोटल डिमान्ड भनेको यति भयो, अनि त्यही भ्यालु राखेर चाहिँ निस्किन्छ। यो त्यस्तो गाह्रो छैन, यो सिम्पल यस्तै यस्तै क्वेसन सोध्छ, सोधिहाल्यो भने पनि सिम्पल छ।
लास्टमा टोटल डिमान्ड र टोटल इन्फ्लो जोड्ने हो कि के हो?
हजुर भन। टोटल डिमान्ड र टोटल इन्फ्लो भनेको चाहिँ यो टोटल डिमान्ड छ नि तपाईँको यो भ्यालु होइन, यो र अनि त्यसपछि माइनस टोटल इन्फ्लो भयो, इन्फ्लो भनेको कति आइरहेछ त्यो, अनि प्लस टोटल डिमान्ड भनेको कति छ त्यो हो, त्यो चाहिँ उस गर्नु।
ए, minus total inflow plus total demand हो।
हो
हस् हस्।
यो चाहिँ यो गरेपछि सोधिहाल्यो भने यो सोध्छ, 10 मार्क्समा सोध्छ, यो सोधिहाल्यो भने यहाँ 5मा सोधे होइन, सजिलो छ यो। के अरे इम्पोर्टेन्ट क्वेसन मध्येको एउटा है, खै अहिलेसम्म सोधेको चाहिँ छैन चाहिँ थाहा भएन, तर इम्पोर्टेन्ट क्वेसन है यो चाहिँ। यस्तै क्वेसन यस्तै एक दुईवटा प्र्याक्टिस गर्नु आइहाल्छ तपाईँलाई है। अब के भने भन्दाखेरि स्यालो र डिप ट्युबवेलको डिफ्रेन्स भनेको छ होइन। भनेको चाहिँ अब के हो त यो भनेर भन्दा अब तपाईँलाई थाहा त छ होला होइन। अब यसमा चाहिँ जेनरल चाहिँ के हो भन्दाखेरि चाहिँ स्यालो भन्ने बित्तिकै अब कम डेप्थ, अब कम डेप्थ भनेर त नबुझौँ होइन, कहिलेकाहीँ चाहिँ थोरै डेप्थमा पनि तपाईँको चाहिँ पानी चाहिँ यदि मेन चाहिँ तपाईँको कसरी क्लासिफाई गरेको छ भन्दाखेरि त्यहाँबाट आउने इल्ड चाहिँ कति हुन्छ होइन। तपाईँको थोरै पानी आउँछ भने त्यसमा त्यो भयो भने चाहिँ स्यालो हुन्छ, धेरै पानी आयो भने चाहिँ धेरै र अनि त्यसपछि कन्सिस्टेन्ट टाइपको पानी आयो भने चाहिँ त्यस्तो केस भनेको चाहिँ डिप हुन्छ होइन। तर इन जेनरल तपाईँको डेप्थ स्यालो ट्युबवेलमा डेप्थ भनेको 30 मिटरसम्म जान्छ, डिपमा चाहिँ 600सम्म जान्छ होइन। एक्विफर भनेको चाहिँ तपाईँको अनकन्फाइन्ड भनेको चाहिँ अब तपाईँको जियोग्राफी चाहिँ यस्तो छ अरे फर इक्जाम्पल है, जियोलोजी भन जियोग्राफी होइन, जियोलोजी चाहिँ यस्तो टाइपको यो भनेको चाहिँ तपाईँको अनकन्फाइन्ड एक्विफेयर भयो होइन। अनि यहाँबाट हामीले चाहिँ डिग गरेर चाहिँ पानी निकाल्यौँ भने चाहिँ जेनरली यसको यहाँबाट जति पानी आउँछ त्यो भनेको चाहिँ के हुन्छ, थोरै जेनरली चाहिँ थोरै पानी आउँछ। अनि त्यसपछि यसमा चाहिँ जुन पानी के भन्छ भने अब यो भनेको ग्राउन्डको नजिकै भयो। अनि कन्फाइन्ड भनेको चाहिँ अब एउटा सर्टेन हार्ड सर्फेसले चाहिँ कन्फाइन गरेको छैन भनेपछि त्यसमा बढी कन्टामिनेसन हुने चान्सेसहरू हुन्छ होइन। यो चाहिँ तपाईँको एक्विफर है, कन्टामिनेसन हुने चान्स हुन्छ। पानी कम आउँछ भनेपछि तपाईँले लार्ज स्केलमा चाहिँ युज गर्न सक्नुहुन्न, डोमेस्टिक भनेको छ होइन। यो भनेको जेनरली सिङ्गल हाउस होल्डको लागि चाहिँ हाउस होल्डको लागि युज हुन्छ होइन।
त्यो भयो। अनि तपाईँको डिप ट्युबवेल भन्ने बित्तिकै चाहिँ कस्तो भन्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अब यही अब यस्तै एक्विफर छ, तर योभन्दा तलतिर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा कन्फाइन्ड भएर बसेको छ। मैले चाहिँ कसरी बनाएँ भन्दाखेरि चाहिँ यतातिर यस्तो यस्तो छ, यतातिर माटै छ होइन, अनि त्यसपछि पकेट टाइपको छ, ल यस्तो यस्तो बनाएँ, अनि त्यसपछि ल यही भनौँ न। अनि त्यसपछि अब यो भनेको चाहिँ अब यो पुरै अब यहाँ एउटा हार्ड रक के अरे हार्ड रकको एउटा बेड छ मानौँ होइन, यो भनेको चाहिँ हार्ड रकको बेड यस्तो यस्तो टाइपको एउटा हार्ड रकको बेड छ होइन। अब यो हार्ड रकको बेड मुनिबाट गएर चाहिँ हामीले चाहिँ यहाँ यो एक्विफरबाट पानी निकाल्यौँ भने चाहिँ के हुन्छ त, यसबाट चाहिँ यो हार्ड रकभन्दा तल चाहिँ कन्टामिनेसन हुने चान्स पनि कम हुने भयो। अनि यस्तो केसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ हाई चाहिँ धेरै एकदम लार्ज क्वान्टिटीमा चाहिँ पानी निस्किन्छ, पानी धेरै आउँछ भनेपछि तपाईँले कम्युनिटीलाई नै सप्लाई गर्न सक्नुहुन्छ होइन, कम्युनिटीलाई नै सप्लाई गर्न सक्नुहुने भयो। अनि यो लेयरभन्दा तल गइसक्यो भनेपछि चाहिँ यो भनेको कन्फाइन्ड एक्विफरकोबाट चाहिँ आउने भयो, डेप्थ अभियसली बढी हुने भइहाल्यो होइन। यही भयो। यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले लेख्नु पऱ्यो होइन। अब यो सबै लेख्नुपर्छ भन्ने छैन, दुई चारवटा लेख्नु, 5 मार्क्स सोधे यो इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट छ है त्यो। अनि अर्को भनेको चाहिँ यो अर्को यो क्वेसन चाहिँ लो पहिला सोधेको छ पनि होइन, सोधेकै क्वेसन राखेँ मैले यो। Also sketch and explain the geological condition that give rise to an artesian well भनेर भनेको छ होइन। अब आर्टिसियन वेल भनेको चाहिँ यही भयो तपाईँको चाहिँ अब यसरी एउटा रकी लेयर छ होइन। यो जुन भनेको मैले भन्न खोजेको चाहिँ जेनरली यो कन्फाइन्ड एक्विफर भयो होइन, यो कन्फाइन्ड एक्विफर र अनि त्यसपछि यो कन्फाइन्ड एक्विफरबाट चाहिँ जुन पानी निस्किन्छ होइन, त्यो पानी चाहिँ यदि कस्तो भन्दाखेरि चाहिँ यो तपाईँको ग्राउन्ड सर्फेसभन्दा यो कन्फाइन्ड एक्विफरमा भएको पानीको जुन टोटल जुन पेजोमेट्रिक सर्फेस हुन्छ त्यो ग्राउन्ड सर्फेसभन्दा माथि भयो भने यहाँबाट यो कन्फाइन्ड एक्विफरबाट पानी निस्किने पानी चाहिँ जहिले पनि चाहिँ के हुन्छ, यो माथिबाट दबाइरहेछ होइन, यो दबाइरहेछ भने चाहिँ यहाँबाट चाहिँ यो पानी निस्किने भयो। पानी चाहिँ कहाँसम्म निस्किन्छ भन्दाखेरि यो सर्फेससम्म निस्किन्छ, किनभने यहाँबाट चाहिँ प्रेसर दिइरहेछ होइन। यस्तो टाइपको के अरे ओइल भन्नाले यस्तो कन्फाइन्ड एक्विफरमा चाहिँ हामीले ओइल ड्रिल गरेर बनेको ओइल भनेको चाहिँ आर्टिसियन ओइल हुन्छ होइन। अब जियोलोजिकल कन्डिसन भनेको त्यही हो, के हुनु पऱ्यो भन्दाखेरि जियोलोजी अनुसार चाहिँ आर्टिसियन ओइलको लागि चाहिँ एक्विफर चाहिँ कन्फाइन्ड हुनु पऱ्यो होइन, रिचार्ज एरिया चाहिँ माथि एक्सपोज हुनु पऱ्यो र तपाईँको चाहिँ ग्राउन्ड वाटर सर्फेसभन्दा के अरे जुन यो यसको जुन पिजोमेट्रिक सर्फेस भनेको चाहिँ पानीको वाटर हेड चाहिँ यो ग्राउन्ड वाटरभन्दा चाहिँ माथि हुनु पऱ्यो। किन अब यहाँ चाहिँ हामीले यही कन्फाइन्ड एक्विफरमा चाहिँ हामीले तिनवटा टाइपको ओइल चाहिँ ड्रिल गरेका छौँ होइन, के अरे दुईवटा भने चाहिँ यो पनि ड्रिल गरिरहेको छ, यो पनि ड्रिल गरिरहेको छ, तर यो चाहिँ तपाईँको आर्टिसियन ओइल हो, तर यो के अरे यो चाहिँ आर्टिसियन ओइल होइन। किन भन्दाखेरि चाहिँ अब यसमा फरक चाहिँ के छ भन्दाखेरि चाहिँ
सर यो फिगरै बुझ्दैन के।
फिगर बुझिएन।
खास यसको क्वेसन के हो भन्नु त?
यसको क्वेसन भनेको चाहिँ तपाईँको जुन यो हो के क्वेसन आर्टिसियन ओइलको चाहिँ होइन, कस्तो केसमा चाहिँ तपाईँको चाहिँ कस्तो जियोलोजीमा चाहिँ कस्तो जियोलोजिकल कन्डिसनमा चाहिँ तपाईँको आर्टिसियन ओइल भनेको चाहिँ के हो, सेल्फ फ्लोइङ ओइल हो होइन। भनेको चाहिँ त्यहाँ चाहिँ हामीले बाहिरबाट चाहिँ कुनै इनपुट नदिइकन त्यहाँबाट चाहिँ पानी आफै आफै बाहिर के अरे आफै आइरहन्छ होइन। हो त्यस्तो टाइपको आफै अब के अरे तपाईँहरूको चाहिँ उसहरू हुन्छ नि, घरतिर चाहिँ मूल फुट्ने भन्ने हुन्छ नि होइन, जेनरली चाहिँ हो त्यस्तो भनेको चाहिँ आर्टिसियन ओइलबाटै हो कि त्यो भनेको चाहिँ पानी आफै आइरहेको हुन्छ नि त। बर्खाको बेलामा चाहिँ जेनरली वाटर टेबल पनि हाई हुन्छ होइन। अनि अर्को भनेको चाहिँ त्यो पानी चाहिँ त्यो मूलबाट चाहिँ आफै आइरहेको हुन्छ नि, हो त्यो जेनरली आर्टिसियन ओइलको केसमा हो कि त्यसरी पानी आउने होइन। अब त्यही त्यो चाहिँ कस्तो केसमा कस्तो जियोलोजी भयो भने चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ त्यो क्वेसनले सोधेको छ होइन। त्यो जियोलोजीको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ तपाईँले जुन जहाँबाट पानी निकाल्दै हुनुहुन्छ नि त्यो जुन एक्विफर भनेको चाहिँ ग्राउन्ड मुनि चाहिँ जहाँबाट पनि पानी त आउँदैन होइन, भनेको चाहिँ एउटा सर्टेन माटो हुन्छ, त्यो माटोभित्र माटोलाई चाहिँ हाइड्रेट गरेर पानी बसिया हुन्छ होइन। एउटा त्यो जुन त्यो जियोलोजीलाई चाहिँ के भनिन्छ हामीले एक्विफर भनिन्छ होइन। भनेको त्यस्तै माटो छ, माटोमा पानी छ, के अरे सेचुरेटेड माटो छ होइन। यो जियोलोजी भनेको के भयो, एक्विफर भयो। अब यो एक्विफरबाट आर्टिसियन वेल चाहिँ कतिखेर भनेर चाहिँ यहाँ हामीले यो एक्विफरमा चाहिँ हामीले चाहिँ वेल ड्रिल गऱ्यौँ भने चाहिँ त्यस्तो कुन कन्डिसन कुन कुन कन्डिसन मिट भयो भने चाहिँ यहाँबाट चाहिँ पानी आफै आउँछ त। अब यो वेलमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले ड्रिल गऱ्यौँ, तर यहाँबाट पानी निकाल्नलाई चाहिँ के गरिन्छ, के चाहिन्छ भन्दा यहाँसम्म मात्र पानी आएछ, यहाँबाट चाहिँ हामीले सर्फेसमा पानी ल्याउनलाई त हामीले थप कि त हामीले चाहिँ अब बाल्टी साल्टी हालेर निकाल्नु पऱ्यो अथवा चाहिँ हामीले पम्प गरेर निकाल्नु पऱ्यो। तर यहाँ चाहिँ के भइरहेछ, ग्राउन्ड सर्फेसभन्दा माथि आफै पानी आइरहेछ। यो किन आइरहेछ त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ तपाईँको आर्टिसियन वेल हुनको लागि चाहिँ के हुनु पऱ्यो त, मेन भनेको चाहिँ एउटा एक्विफर चाहिँ कन्फाइन्ड नै हुनु पऱ्यो होइन, कन्फाइन्ड एक्विफर हुनु पऱ्यो। कन्फाइन्ड एक्विफर भइसकेपछि चाहिँ अर्को के हुनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको जुन यो एक्विफरमा भएको ग्राउन्ड वाटर जुन वाटर लेभल हुन्छ त्यो चाहिँ ग्राउन्ड वाटरभन्दा चाहिँ माथि हुनु पऱ्यो। त्यो भयो भने मात्र के हुन्छ, माथि पानी आउँछ नि त। भनेको यहाँबाट यसरी दबाइरहेछ होइन, अब यो यहाँबाट प्रेसर दिइरहेछ भने चाहिँ यो यसको हाइट याद छ भनेपछि यहाँ या के अरे यहाँ याच प्रेसरले दबाइरहेछ भने चाहिँ यहाँ पनि त अब त्यही हाइटमा गएर पानी बस्नु पऱ्यो नि त होइन। त्यो हो कि मेन भन्नु। अनि तपाईँले चाहिँ यो कुरा चाहिँ लेख्नु पऱ्यो कि भनेको चाहिँ एउटा कन्फाइन्ड एक्विफर हुनु पऱ्यो, अर्को भनेको चाहिँ रिचार्ज एरिया भनेको रिचार्ज एरिया चाहिँ माथि एक्सपोज भएको हुनु पऱ्यो, माथिबाट पानी आउनु पऱ्यो, र अर्को भनेको चाहिँ हाइड्रोलिक प्रेसर भनेको चाहिँ तपाईँको जुन ग्राउन्ड वाटर टेबलभन्दा माथि भयो भने हो त्यस्तो कन्डिसनमा मात्र आर्टिसियन वेल आउँछ भन्छ कि। यो क्वेसनमा चाहिँ तपाईँले यो तिनवटा कुरा लेखेर यो फिगर चाहिँ ठ्याक्कै अब यही फिगर बनाउनु पर्छ भन्ने छैन, तर यस झल्किने टाइपले चाहिँ लेख्नु पऱ्यो क्या है।
अलि सजिलो फिगर हुन्न यसको?
सजिलो होइन, सजिलो त यस्तो हो, तपाईँले यिनीहरू देखाउनु परेन, यो ओइल बी होइन अनि ओइल सी भनेर देखाउनु परेन होइन। तपाईँको चाहिँ मेन के बुझ्नु भन्दाखेरि चाहिँ यो ग्राउन्ड सर्फेस हो कि होइन, यो भनेको चाहिँ रक हो होइन, त्यसरी बुझ्नु न, यो रक हो होइन, यो रकले चाहिँ यो उसलाई चाहिँ कन्फाइन गरेर राखेको छ, यो जुन यो एक्विफर छ होइन। अनि यहाँ तल पनि के छ भन्दाखेरि तपाईँको रक छ, भनेपछि यी दुइटाले चाहिँ के गरिरहेको छ, स्यान्डविच भनेको कन्फाइन गरेर राखिरहेको छ। त्यही भएर तपाईँले चाहिँ अब यस्तो यस्तो बनाइदिए भइहाल्यो नि है, यही यस्तो कम्प्लेक्स बनाउनुपर्छ भन्ने छैन होइन। यसैमा चाहिँ यो दुईवटा सर्फेसले चाहिँ यसरी कन्फाइन गरेको होइन, अनि यो ओइल भयो, अनि त्यसपछि तपाईँको चाहिँ यो भनेको चाहिँ तपाईँको यहाँको ग्राउन्ड वाटर टेबल चाहिँ यहाँ भयो। भनेपछि तपाईँले यदि चाहिँ यहाँसम्म मात्र खनेर छोड्नुभयो भने पनि के हुन्छ भने यो पानी चाहिँ यसरी यो आफ्नो लेभल भेटाउन खोज्छ यसरी जान्छ क्या। यति मात्र बनाइदिए भइहाल्यो त तपाईँले। यो तपाईँको ओइल भयो होइन, यो चाहिँ
सर, त्यो रिचार्ज एरिया भन्दा यता के हो त्यो देखिया छैन सर्फेसभन्दा माथिको।
यो पिजोमेट्रिक सर्फेस भने हो, यो वाटर टेबल लेख्दै हुन्छ तपाईँले है है। ल
एक्सक्युज सर, 2 नम्बरको हल्का देखाइदिनु त।
हजुर हजुर
2 नम्बरको हल्का देखाइदिनु त प्रिभियसको।
2 नम्बरको यसको भन्नु त
ओके सर।
भइसक्यो। ल यो हेरौँ है त। इन्डिकेटर अर्गानिजम भनेको के हो भनेर सोधेको छ, अनि अर्को भनेको चाहिँ फिकल ओरल ट्रान्समिसन रुटलाई चाहिँ एउटा एप्रोप्रिएट डायग्राम युज गरेर डिस्क्राइब गर भनेको छ होइन। अब इन्डिकेटर अर्गानिजम भनेको त अब तपाईँलाई थाहा होला त्यो के हो भन्ने चाहिँ होइन। भनेको चाहिँ यस्तो अर्गानिजम हो जो चाहिँ हाम्रो के अरे हामी मान्छेको अथवा चाहिँ एनिमलहरूको चाहिँ जुन हाम्रो एक्सक्रिटा गरिन्छ होइन, हो त्यसमा चाहिँ पाइने अर्गानिजम हो होइन। अब त्यो चाहिँ अब हामीले हाम्रो बडीबाटै आउने हो, आउने भएको कारणले त्यो हामीलाई चाहिँ डाइरेक्टली हार्मफुल चाहिँ हुँदैन। तर पानीमा त्यो भेटियो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो ह्युमन फेसेस अथवा चाहिँ एनिमल फेसेसले चाहिँ पानीलाई चाहिँ कन्टामिनेट गरेछ भनेर इन्डिकेट गर्छ। भनेको चाहिँ पानी कन्टामिनेटेड छ, पानी चाहिँ हार्मफुल छ भनेर इन्डिकेट गर्ने भएको कारणले चाहिँ त्यो अर्गानिजमलाई चाहिँ के भनिन्छ, इन्डिकेटर अर्गानिजम भनिन्छ। यहाँ लेख्नु पनि त्यही लेखाएको छ, तपाईँले पनि त्यही लेख्नु पऱ्यो होइन। त्यो इक्जाम्पल भनेको कोलिफर्म, इकोलाई हो त्यस्तो भनेको छ होइन।
यो कुरा मेन चाहिँ यो के हो र इक्जाम्पल लेखिदिएपछि पुगिहाल्छ होइन। अनि describe about the fecal oral transmission route using appropriate diagram भनेर भनेको छ। फिकल ओरल ट्रान्समिसन भनेको के हो भन्दाखेरि चाहिँ फिकल भनेको चाहिँ हाम्रो फिसेस भयो, त्यो फिसेस चाहिँ मान्छेको ओरल भनेको चाहिँ मुखमा, मान्छेको मुखमा चाहिँ कसरी ट्रान्समिट हुन्छ त होइन, कुन कुन रुट हुन्छन् हो त्यसलाई चाहिँ डिस्क्राइब गर भने हो होइन। त्यो डिस्क्राइब गर्नको लागि चाहिँ अब अरू डिस्क्राइब गर्ने कुरा त तपाईँले लेखिहाल्नुहुन्छ होइन, मैले त्यो चाहिँ एक्सप्लेन गर्दिनँ। तपाईँले चाहिँ यो फिकल ओरल ट्रान्समिसनलाई डिस्क्राइब गर्नलाई चाहिँ एउटा एफ डायग्राम भन्ने छ, यो चाहिँ बनाउनु पर्यो तपाईँले होइन। यो डायग्राम बनाएर चाहिँ तपाईँले अब केही कुराहरू लेख्नु पऱ्यो। त्यो अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जुन मान्छेको फिसिस छ त्यो चाहिँ मान्छेको मुखमा अथवा भन्नाले नयाँ होस्ट अथवा चाहिँ मान्छेको मुखमा चाहिँ कसरी पुग्छ, कुन रुट भएर जान्छ त भनेर डिस्क्राइब गर्छ भनेको चाहिँ अब मान्छेको फिसिस छ त्यसलाई चाहिँ अब फ्लुइड भनेको चाहिँ पानीमा मिक्स भयो, पानीमा मिक्स भएर त्यो चाहिँ डाइरेक्टली अब त्यो पानी मान्छेले नयाँ अर्को मान्छेले खायो भने चाहिँ मान्छेको मुखमा नि पुग्यो, अथवा चाहिँ त्यो पानीबाट चाहिँ के अरे त्यो पानी युज गरेर हामीले चाहिँ खाना बनायौँ अनि त्यो खानाको थ्रु पनि फेरि नयाँ मान्छेसँग पुग्न सक्यो, एउटा यो रुट भयो होइन। अर्को भनेको चाहिँ फिल्डमा भनेको चाहिँ तपाईँले तरकारीहरू हो त्यस्तोमा हुन्छ नि होइन, त्यो तरकारीहरूमा चाहिँ हाम्रो फिसिस मिक्स भयो अनि त्यहाँबाट चाहिँ त्यो तरकारीबाट सिधै नयाँ मान्छेमा जान पनि सक्यो भनेको चाहिँ यदि नपकाइकन खानेकुरो छ भने सिधै मान्छेको मुखमा गयो, नत्र पकाएर खाने भए फुडको थ्रु चाहिँ फेरि नयाँ मान्छेमा जान्छ होइन, यो भयो। अनि अर्को फ्लाइजहरू भनेको छ भनेको फिसिसमा चाहिँ अब कुनै किराहरू बस्यो, त्यो किराको थ्रु चाहिँ फुड अथवा चाहिँ नयाँ होस्ट, अनि फिङ्गर भनेको चाहिँ मान्छेको थ्रु नै ट्रान्समिट हुने भयो होइन। त्यो फिसिस चाहिँ सिधै मान्छेको मुखमा भनेको चाहिँ फिकल चाहिँ ओरलमा, फेसिस चाहिँ मान्छेको मुखमा चाहिँ कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा चाहिँ यो तपाईँले यसरी डिस्क्राइब गर्नु पऱ्यो होइन। यो भयो है। तपाईँहरूले अब किताबहरूमा चाहिँ यसरी यो लाइन यसरी यसरी दिएको पनि देख्न सक्नुहुन्छ होइन। यो लाइनले चाहिँ के डिनोट गर्छ त भन्दाखेरि चाहिँ यो फेसिसलाई चाहिँ यहीँ ब्लक गरिदिएको के हुन्छ नि, कसरी हामीले चाहिँ त्यसलाई रोक्न सकिन्छ त होइन भनेर एउटा कम्बाइन्ड डायग्राम सोध्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ अब यो लाइन ड्र गरेर तपाईँको चाहिँ प्राइमेरी मेथड सेकेन्डरी मेथड भन्नेहरू छ, त्यो हेरेर चाहिँ अनि लेख्न सक्नुहुन्छ। त्यो भनेको अब अर्को क्वेसन हो, त्यो अरू दिन सोध्यो भने चाहिँ अरू दिन डिस्क्राइब गर्नु होला, नत्र किताबमा हेर्नु होला है त। ल अब living organism found in water र त्यसको इफेक्ट के भन्छ भनेको छ। अब यो त अब
सर, अगाडिको क्वेसनमा चाहिँ त्यो फिगर बनाएपछि हुन्छ कि त्यसमा हुन्छ कि?
होइन डिस्क्राइब गर्नु भनेको छ है क्वेसनले। क्वेसन चाहिँ राम्रोसँग पढ्नु है। के भने भन्दाखेरि चाहिँ एप्रोप्रिएट डायग्राम युज गरेर डिस्क्राइब पनि गर भनेको छ है। यो चाहिँ डिस्क्राइब गर्नु पऱ्यो, यो फिगर त बनाउनै पऱ्यो होइन। मैले चाहिँ अब यहाँ डिस्क्राइब नगरे हो, मैले तपाईँलाई यो कुरा चाहिँ छुटाउनु भएन भन्ने टाइपले मात्र भन्नलाई हो, के अरे यहाँ डिस्क्राइब नलेखेको होइन। यो डायग्राम चाहिँ बनाउनै पऱ्यो होइन। त्यहाँ क्वेसनले चाहिँ के भनेको त्यही गर्नु पऱ्यो। Describe about the fecal oral transmission route using appropriate diagram भनेको छ, यो एफ डायग्राम ड्र गरेर बनाउनु पऱ्यो है त। अब living organism found in natural water explain their effect on water quality भनेको छ होइन। अब कस्तो कस्तो टाइपको चाहिँ लिभिङ अर्गानिजम पाइन्छ त भन्दाखेरि अब यो अब डिस्क्राइब गरेर तपाईँले अब बुझ्ने भन्ने कुरा भन्दा पनि तपाईँले आफूले पढ्ने हो होइन। के हो त भन्दाखेरि अब ब्याक्टेरिया पाइन्छ, एल्गी पाइन्छ, प्रोटोजोआ पाइन्छ, फङ्गाई पाइन्छ होइन। के हुन्छ नि अब यहीँ छन् अथवा किताबमा पनि पाउनुहुन्छ तपाईँले। यो चाहिँ यसमा चाहिँ मैले टाइम वेस्ट गरिनँ है त, तपाईँ आफै पढ्नु होला है। यो पनि छ। अब यो भाइरसहरू छ होइन, यो छ। अब यो चाहिँ उस गर्नु होला है। अब यो के भने भन्दाखेरि यो अब यो कुरा चाहिँ अब मेलम्ची भनियो, अब 20-25 वर्ष लाएर चाहिँ मेलम्ची आयो। तर अहिले चाहिँ के छ भन्दाखेरि अब मेलम्चीको भविष्य के त भन्ने क्वेसन आइरहेछ होइन। त्यो किन भयो त भनेर सोधिरहेको छ क्वेसनले होइन। अनि अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यदि अब मेलम्चीको भविष्य नै छैन भने त अब काठमाडौँमा त फेरि पानीको समस्या आउँछ, त्यस्तो केसमा चाहिँ अब कसरी सल्भ गर्ने त होइन। यो क्वेसन इम्पोर्टेन्ट क्वेसन जस्तो लाग्छ मलाई होइन। अब त्यसलाई चाहिँ अब किन चाहिँ अब मेलम्ची चाहिँ सस्टेनेबल हुँदैन होइन, अथवा चाहिँ समस्या आएको आइछ होइन। त्यो 77 सालमा आयो, फेरि 78को त्यो के अरे बाढीले चाहिँ कति धेरै महिना चाहिँ उस गर्यो, एफेक्ट गर्यो होइन। अब अहिले त फेरि त्यो त्यसको चाहिँ जुन इन्टेक छ इन्टेकलाई नै माथितिर सार्ने कि भन्ने कुराहरू पनि उठिरहेछ होइन। अब के सस्टेनेबल हुँदैन त यो, अथवा चाहिँ किन किन सस्टेनेबल हुँदैन भन्ने टाइपको क्वेसन सोधिरहेछ होइन। अब के हो त भन्दाखेरि चाहिँ अब रिजनहरू के के छन् त भन्दाखेरि अब एउटा चाहिँ अब यो क्लाइमेट भर्नाबिलिटी भनेको क्लाइमेट चेन्जको इफेक्टको कारणले चाहिँ भनेको पहिला अब धेरै पहिला चाहिँ डिजाइन भयो, अब क्लाइमेट चेन्जको कारणले यस्तो होला भन्ने चाहिँ अब हामीले चाहिँ प्रेडिक्ट गर्न सकिएन। अब क्लाइमेट चेन्जको कारणले चाहिँ अतिवृष्टिहरू अनावृष्टिहरू भइरहेछ भनेको एकदम एक्सट्रिम पानी पर्ने अथवा चाहिँ कम पानी पर्ने हो, त्यस्तो कन्डिसनहरू आइरहेछ। धेरै पानी परेर अनि त्यसपछि यो हिम नदीहरू पग्लेर होइन, अथवा चाहिँ के अरे त्यो जुन 78 सालमा चाहिँ कहाँ सिन्धुपाल्चोक कथा त्यो उस भएको थियो नि होइन, त्यो के अरे पुरै बाढी आएर पुरै त्यो के बजारै डुबाएको थियो नि त होइन। हो त्यस्तो जुन मेन मैले भन्न खोजेको चाहिँ क्लाइमेट चेन्जको चाहिँ इफेक्टको कारणले पनि यसलाई चाहिँ सस्टेनेबल हुँदैन कि यो भन्ने क्वेसन आइरहेछ, यो भयो होइन। अनि अर्को भनेको इन्फ्रास्ट्रक्चर च्यालेन्ज भनेको चाहिँ पाइपलाइन चाहिँ लिकेज भइराख्ने। अब यो समस्या त अब रिसेन्ट एक महिनामा नै दुई तिन ठाउँमा चाहिँ पाइप फुटेर होइन, एकचोटि बबरमलमा भयो, एकचोटि थापाथलीमा भयो होइन, त्यो समस्याहरू देख्नु छ होइन, लिकेजको समस्याहरू छ। अथवा चाहिँ अब त्यही इन्टेककै समस्या भयो होइन, जुन हाम्रो इन्टेक त्यो 78को बाढीले चाहिँ इन्टेकमा समस्या भएर जुन इन्टेकको मेन टनेललाई नै माथि अब नयाँ टनेल बनाउने कि भन्ने कुरा पनि उठिरहेछ होइन। त्यो भनेको चाहिँ अब इन्फ्रास्ट्रक्चरको च्यालेन्ज छ होइन। अर्को भनेको पपुलेसन प्रेसर त भइहाल्यो भनेको चाहिँ अहिले मेलम्चीलाई हामीलाई चाहिँ टोटलमा चाहिँ 51 करोड लिटर चाहिँ पानी चाहिने हो काठमाडौँ भ्यालीलाई होइन, तर उसले चाहिँ कति मात्र सप्लाई गरेको छ भन्दाखेरि 17 करोड मात्र सप्लाई गरेको छ होइन। त्यही भएर एउटा पपुलेसनको प्रेसर पनि छ, त्यसको यो पपुलेसनको प्रेसरको कारणले चाहिँ हामीले अरू नयाँ सोर्सहरू पनि अझै खोज्न पर्ने कन्डिसन छ होइन। खोजी पनि रहेछन्, काम पनि भइरहेछ हुन चाहिँ, त्यसमा पछि आउँछ त्यो विषयमा। अनि अर्को भनेको गभर्मेन्ट विकनेसेस त भइहाल्यो। अब यो भनेको चाहिँ अब हाम्रो सिस्टममै त्यस्तै छ होइन, सरकारको अब काम गर्दाखेरि ढिलो हुन्छ होइन, अब यस्तै छ। अब यो हेर्नु। अनि त्यसपछि अर्को भनेको चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसन भइहाल्यो र अर्को भनेको चाहिँ सोसियल इनइक्वालिटी। यो समस्याहरूको कारणले चाहिँ मेलम्चीलाई चाहिँ अनसस्टेनेबल हुने हो कि होइन भन्ने प्रश्नहरू आइरहेछ है। अब अनसस्टेनेबल भयो भने चाहिँ के हुन्छ, के हो त त्यसको सोलुसन अल्टरनेटिभ काठमाडौँको लागि भनेर चाहिँ अब के के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अब मेन भनेको चाहिँ अब हामीले चाहिँ अब के अरे रिभर के अरे सर्फेस सोर्स चाहिँ यदि हामीले चाहिँ ल्याउन सकिएन भने चाहिँ त्यस्तो केसमा हामी तल माटो मुनि जानु पऱ्यो, अन्डरग्राउन्ड सोर्स चाहिँ गर्नु पऱ्यो होइन। अब अन्डरमा तलबाट पानी ल्याउने हो भने त के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले रेगुलर टाइममा चाहिँ के अरे रिचार्जको चाहिँ प्रोभिजनहरू गर्नु पऱ्यो होइन। अब अहिले चाहिँ त्यो के अरे रिचार्जिङ गर्ने भनेर चाहिँ अब धेरै कुराहरू पनि आइरहेको थियो। अब बालेनले पनि अब यो सरकारी कार्यालयमा चाहिँ जुन अनयुज भएर बसेको ल्यान्डहरू हुन्छ त्यसलाई चाहिँ रिचार्ज पोइन्टको रूपमा युज गर्ने कि भनेर भयो, त्यस्तो कुराहरू पनि निकालेको थिएँ होइन। अनि सायद यो काठमाडौँको के अरे जुन हुन्छ नि यो मेन मेन रिचार्ज पोइन्टहरू हो त्यो पत्ता लगाएर चाहिँ शिवपुरी कता कता हो त्यहाँ चाहिँ रिचार्ज पोइन्टहरू क्रिएट गर्ने कि भन्ने हो, त्यस्तो कुराहरू पनि उठिरहेछ होइन। त्यो भयो। अनि अर्को भनेको चाहिँ रेन वाटर हार्भेस्टिङ। अब यो बारेमा त बुझ्नु होला तपाईँले, भनेको चाहिँ बर्खाको टाइममा चाहिँ हामीले आफ्नो छतमा, हाम्रो घरको छतमा नै चाहिँ के भन्छ रेन वाटर कलेक्ट गर्ने, त्यसलाई चाहिँ जुन सामान्य मेथडहरूले चाहिँ त्यसलाई ट्रिटमेन्ट गरेर चाहिँ हामीले त्यसरी पनि पानी युज गर्न सकियो होइन। अनि अर्को भनेको चाहिँ वेस्ट वाटर रिसाइक्लिङ भनेको वेस्ट वाटरलाई चाहिँ हामीले रिसाइकल गरेर फेरि युज गर्न पनि सकियो, एउटा त्यो पनि अप्सन भयो भनेको चाहिँ। अब अर्को भनेको रिभाइभ ट्रेडिसनल सिस्टमहरू भयो भनेको चाहिँ जुन हाम्रो काठमाडौँमा चाहिँ पहिला युज हुने ढुङ्गे धाराहरू होइन हो, तिनीहरूलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, रिभाइभ गर्न सकिन्छ होइन, त्यो भयो होइन। अनि अर्को भनेको चाहिँ इन्टर बेसिन ट्रान्सफर भनेको चाहिँ अब जुन यो याङ्ग्री र लार्के खोलाको पानी चाहिँ अहिले त्यसैमा काम भइरहेछ यो मेलम्ची खानेपानी आयोजनाबाट चाहिँ होइन। याङ्ग्री लार्के भनेको चाहिँ अरू बेसिनमा पर्छ, त्यो त्यहाँबाट चाहिँ टनेल बनाएर होइन भनेको चाहिँ अर्को बेसिनबाट त्यो बेसिनमा ट्रान्सफर, अर्को भनेको दुईवटा छुट्टा डिफ्रेन्ट बेसिन हो, एउटा बेसिनबाट चाहिँ हामीले पानी चाहिँ अर्को बेसिनमा चाहिँ टनेलको थ्रु ट्रान्सफर गरेर इन्टर बेसिन ट्रान्सफर गरेर चाहिँ हामीले त्यसरी पनि डिमान्डलाई चाहिँ फुलफिल गर्न सकियो होइन, पानीको डिमान्डलाई। अर्को भनेको डिमान्ड साइड म्यानेजमेन्ट भनेको चाहिँ अर्को मेन भनेको चाहिँ अब लिकेज धेरै हुन्छ होइन, त्यो लिकेजलाई नै हामीले कन्ट्रोल गर्न सकियो भने पनि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले अलिकति हाम्रो जुन जति डिमान्ड छ होइन, डिमान्ड त त्यही नै हुन्छ, तर हाम्रो खेर गएर जाने पानीलाई चाहिँ बचाउन सकियो भने त के भयो, त्यसलाई त हामीले एउटा डिमान्डको के अरे डिमान्ड फुलफिल गर्न युज गर्न सकियो होइन। त्यो यदि त्यो पनि त्यो गर्न सक्यो भने त्यो आफैमा पनि के भयो, एउटा सोर्स जस्तो भएर आयो होइन। त्यो है। यो चाहिँ अब यस यो मेथडहरू छन्, अब यो यसमा तपाईँले थप्न पनि सक्नुभयो होइन। अनि त्यसपछि अब अरू अरू कुनै नयाँ मेथडहरू अथवा चाहिँ केही नयाँ आइडियाहरू छ भने त्यसलाई चाहिँ थपेर पनि लेख्न सक्नुभयो। मैले चाहिँ यति राखेको छु है त है। अब यो यसरी यति मिनिमम यति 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 लेख्यो भने चाहिँ ठिकै हुन्छ है। अब
सर, कन्क्लुजन चाहिँ के 10 मार्क्सको लागि राख्ने, 5 मार्क्सको लागि राख्ने, त्यसको कुरो के हो सर?
होइन यस्तो हो, सकेसम्म सबैलाई राख्ने होइन। अब यो चाहिँ अलिकति अब ठ्याक्कै अब तपाईँलाई चाहिँ के भन्दाखेरि चाहिँ थ्योरी तपाईँको चाहिँ एउटा सब्जेक्टिभ टाइपको क्वेसन सोधे भने त्यसमा त अब तपाईँले उस नै गर्नुपर्छ होइन भने तपाईँले आफ्नो धारणा प्रस्तुत गर्नुपर्ने हो, त्यस्तो क्वेसनहरू छ भने त त्यसमा कन्क्लुजन राख्न परिहाल्छ होइन। अब सकेसम्म चाहिँ सबैमा राख्ने कन्क्लुजन चाहिँ होइन, सकेसम्म चाहिँ त्यो 10 मार्क्समा 5 मार्क्समा भन्ने चाहिँ होइन, सकेसम्म र भ्याएसम्म तपाईँले मेन आफ्नो जुन क्वेसनले सोधेको छ त्यसलाई चाहिँ ध्यान दिनु पऱ्यो होइन। अनि त्यो क्वेसनले सोधेको एन्सर लेखेर भ्याइसकेपछि तपाईँको जुन 5लाई 9, 10लाई चाहिँ 18 मिनट भन्ने छ होइन, हो त्यो उस गर्दाखेरि चाहिँ त्यो टाइम एलोकेट गर्दाखेरि चाहिँ तपाईँले भ्याउनुहुन्छ अनि सबै क्वेसन एटेम्प गर्नलाई चाहिँ ह्याम्पर हुँदैन हो। त्यस्तो भने चाहिँ लेख्नु पऱ्यो, सबैलाई नै लेख्नु पऱ्यो। तर जुन तपाईँको आफ्नो आफ्नो धारणा प्रस्तुत गर्नुपर्ने हो त्यस्तो क्वेसन सोधे छ भने चाहिँ त्यसमा चाहिँ छुटाउनु भएन। अब जस्तै अब यो क्वेसनमा भने अब यसमा कन्क्लुजन त हुँदैन नि त, यो त ठ्याक्क के हो लेख्ने छोडेर हिँड्ने होइन, त हो त्यति मात्रै हो नि त होइन मेन चाहिँ। त्यही भएर सकेसम्म चाहिँ सबैमा राख्नु पऱ्यो है त, मिलेसम्म मिल्ने क्वेसनहरूमा। यो के भन्यो, what do understand by water treatment भनेको छ, यो describe all process involve in water treatment. अब यो मैले किन राखेको भन्दाखेरि चाहिँ अब यसबाट एउटा मात्र क्वेसन सोध्ने भने एउटा मात्र कभर हुन्छ, सबै राखिदिएपछि सबै कभर हुन्छ भन्ने तरिकाले राखेको हो होइन। अब यो सबै डिस्क्राइब गरेर अहिले भ्याइँदैन, अब सर र जेनरल त म भन्छु, तब तपाईँलाई चाहिँ यो एकदम इम्पोर्टेन्ट टपिक हो, यो भन्नाले वाटर सप्लाईको चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो होइन। सबै नै सबै के अरे सबैको बारेमा चाहिँ एकदम डिटेलली नै पढ्नुपर्छ, किन भन्दाखेरि म्याक्सिमम् क्वेसन चाहिँ यही च्याप्टरबाट सोध्छ धेरैजसो होइन। जम्मा 20 मार्क्स सोध्ने हो यो पब्लिक हेल्थ इन्जिनियरिङबाट, त्यो मध्ये पनि 10 मार्क्सको क्वेसन चाहिँ धेरैजसो यही क्वेसन यही च्याप्टरबाट सोधेको छ होइन। त्यही भएको यो च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब यसबाट मैले के राखौँ त भन्ने भएको थियो, अब यो सबै नै राखिदिइसकेपछि यस एटलिस्ट सबै चाहिँ कभर भयो, सर र एकचोटि तपाईँलाई उस त हुन्छ भन्ने टाइपले चाहिँ राखेको हो होइन। अब एउटा के अरे फिल्ट्रेसन मात्र राख्ने अथवा चाहिँ slow sand filter, rapid sand filter धेरै सोधेको क्वेसन त्यो मात्र राख्ने भन्दा पनि अब यो सबै राखिदिइसकेपछि यो तपाईँहरूलाई सबैको बारेमा आइडिया चाहिँ हुन्छ, तर डिटेलमा चाहिँ तपाईँहरूले पढ्नु पऱ्यो है। यहाँ डिटेलमा त अब यो 10 मार्क्समा लेख्न सकिन्न होइन, सर र के हो भनेर चाहिँ लेख्या त्यही हो है। वाटर ट्रिटमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ अब कन्टामिनेन्ट इम्प्युरिटिजहरूलाई चाहिँ हटाउने होइन, त्यही प्रोसेसलाई चाहिँ वाटर ट्रिटमेन्ट भन्छ। यो अब डिफिनेसन लिन सकिहाल्नुहुन्छ। अनि प्रोसेस चाहिँ के के हुन्छ त भन्दाखेरि चाहिँ अब सुरुमा चाहिँ त्यहाँ भएको ठुल्ठुला निकाय आँखाले देखेर निकाल्न सक्ने हो, त्यसलाई चाहिँ के गर्नु पऱ्यो, निकाल्नु पऱ्यो भनेको स्क्रिनिङ गर्नु पऱ्यो, ल ठुल्ठुलो डेब्रीहरू होइन हो त्यसलाई निकाल्नु पऱ्यो। अनि त्यसपछि सेडिमेन्ट गर्नु पऱ्यो भनेको चाहिँ अब सिधै हामीले चाहिँ अब स्क्रिनको थ्रु चाहिँ निकाल्न नसक्नेहरूलाई चाहिँ के गर्नु पऱ्यो भने त्यसलाई चाहिँ त्यसको जुन फ्लो भेलोसिटीलाई घटाएर चाहिँ के गर्नु पऱ्यो, सेडिमेन्ट त्यसलाई चाहिँ त्यो जुन तल सेडिमेन्ट गराएर चाहिँ के गर्नु पऱ्यो, निकाल्नु पऱ्यो। अनि अब सेडिमेन्टेसनको थ्रु पनि ननिस्किनेलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कोगुलेन्ट भनेको चाहिँ सानसाना पार्टिकलहरूलाई चाहिँ के गर्ने, के हुन्छ यसमा भन्दाखेरि चाहिँ सानसाना पार्टिकलहरूलाई चाहिँ त्यो कोगुलेन्टको मेटेरियलहरू युज गरेर चाहिँ त्यसलाई चाहिँ ठुलो बनाउने, अनि ठुलो बनाइसकेपछि त्यो आफै सेटल हुन्छ होइन। जुन कोलोइडल पार्टिकल आफै सेटल नहुनेहरूलाई चाहिँ कोगुलेन्टको थ्रु चाहिँ सानो पार्टिकललाई चाहिँ ठुलो बनाएर सेटल गराएर अनि त्यसपछि त्यसलाई चाहिँ सेडिमेन्ट गराएर निकाल्ने भयो। अनि त्यो अर्को भनेको फिल्ट्रेसन छ। फिल्ट्रेसन भनेको चाहिँ जुन अब कोगुलेसनको थ्रु पनि ननिस्केको जुन एकदमै माइक्रो अर्गानिजमहरू ब्याक्टेरियाहरू हुनसक्यो अथवा चाहिँ अरू कोलोइडल पार्टिकलहरू हुनसक्यो हो, तिनीहरूलाई चाहिँ निकाल्नको लागि चाहिँ फिल्ट्रेसन युज गरिन्छ। त्यसमा चाहिँ एउटा कुनै फिल्टर मेटेरियलको लेयरबाट चाहिँ पानीलाई चाहिँ पास गराउने, अनि त्यो पास गराउँदाखेरि चाहिँ विभिन्न मेकानिजम भनेको चाहिँ अर्को यो के अरे फिल्ट्रेसनको जुन प्रिन्सिपलहरू छ, एउटा भनेको सेडिमेन्टेसन हुन्छ होइन, अनि अर्को त्यो चारवटा छ नि, यो मैले ठ्याक्क अहिले उस भयो होइन, त्यो चारवटा प्रिन्सिपल युज गरेर चाहिँ के गर्छ, फिल्टर गर्छ मेटेरियललाई है, त्यो भयो। अनि अर्को भनेको डिसइन्फेक्सन भनेको चाहिँ अब कुनै हार्मफुल, हामीलाई पानी खाँदाखेरि चाहिँ जुन हार्मफुल ब्याक्टेरियाहरू छ होइन, अथवा चाहिँ कुनै माइक्रो अर्गानिजम छ, तिनीहरू त्यसलाई चाहिँ मार्नको लागि चाहिँ हामीले चाहिँ जुन ट्रिटमेन्ट मेथड युज गरिन्छ त्यो भनेको फिल्ट्रेसन भयो। अब त्यसमा चाहिँ विभिन्न मेथड हुनसक्छ, मेजर युज हुने भनेको क्लोरिनेसन भयो होइन, क्लोरिनेसन, युभी रेडिएसन, ओजोनेसन अथवा अरू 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 मेथडहरू पनि हुन्छन् होइन, यो हुने भयो। अरू अरू यसको एडिसनल चाहिँ अरू भनेको चाहिँ हामीलाई चाहिँ रिक्वायरमेन्टको आधारमा होइन, कुन लेभलको चाहिँ सफा पानी चाहिन्छ त होइन, हो त्यसको आधारमा चाहिँ हामीले चाहिँ अरू मेथडहरू पनि, अब एरेसन भनेको चाहिँ टेस्ट, अर्डर कलर टेस्टहरू हो त्यस्तो रिमुभ गर्नको लागि, आइरन म्याग्निज।
सर,
हजुर,
यो रेसिड्यु क्लोरिन चाहिँ कतिसम्म हुन्छ पाइपहरूमा?
अब रेसिड्यु क्लोरिन त खै कति 0.2 ppm हो कि जस्तो लाग्छ कि अरे, मैले ठ्याक्कै मलाई याद भएन है, त्यो मलाई हेर्नै पर्छ होइन। उसमा के तपाईँको यो उस किताबमा हेर्नु न एकचोटि, म के अरे यो कंसकार भन्नेको छ नि एउटा भगवान् रत्न कंसार के हो त्यस्तै, मलाई पनि त्यस्तै जस्तो लाग्यो लाग्न चाहिँ, तर यो किताबमा हेर्नु होला है तपाईँसँग छ कि छैन।
0.29।
यो के अरे मेन तपाईँले पढ्ने किताब नै यही हो है, मेन चाहिँ रिफरेन्स यो भन्नुभयो, अथवा बिसी पूर्णिमाको हेरे पनि हुन्छ भन्नु त होइन। अब नेपालको केसमा चाहिँ अब यो किताब चाहिँ यो किताबमा हेर्नु होला, यो ठ्याक्कै डाटा चाहिँ मलाई अहिले ठ्याक्कै याद भएन होइन। 0 पोइन्ट
त्यो किताब चाहिँ सबैको लागि हो कि?
होइन, यो होइन होइन यो उसको लागि हो, यो भनेको वाटर सप्लाईलाई मात्रै है, वाटर सप्लाईको लागि है। अब त
सर, सब्जेक्टिभको राम्रो बुक भनिदिनु न, कुन हुन्छ?
सब्जेक्टिभको ठ्याक्कै राम्रो किताब भन्ने चाहिँ अब मेन चाहिँ तपाईँले ब्याचलरकै आफ्नो उसो हो होइन, ब्याचलरमा चाहिँ तपाईँले बनाएको नोटहरू हुनसक्छ अथवा चाहिँ ब्याचलरमा तपाईँले फलो गरेको चाहिँ कोर्स बुक नै हो, मेन रेफरेन्स लिने चाहिँ त्यही हो होइन। तर अब तपाईँलाई चाहिँ सबै एकै ठाउँमा भएको भनेर चाहिन्छ भने चाहिँ अब भन्नु है त, अब मैले चाहिँ त्यो एउटा के एउटा यो खै पाउँछै पाउँदैन मलाई थाहा छैन अहिले, होमनाथ पौडेल भन्नेको पढेको थिएँ है मैले चाहिँ है, राम्रो छ किताब है, होमनाथ पौडेल भन्नेको पढेको थिएँ मैले चाहिँ है। यो डी प्रसाद पनि भन्छन्, तर डी प्रसाद भन्दा चाहिँ फार बेटर छ यो चाहिँ म चाहिँ यो प्रिफर गर्छु डी प्रसाद भन्दा चाहिँ। डी प्रसादमा थोत्तरै लेखाएको छ, त्यो राम्रोसँग बुझ्दा नि बुझिन्न होइन, त्योभन्दा चाहिँ फार बेटर छ। यो के हो के अरे
फास्ट ट्र्याक।
हजुर,
फास्ट ट्र्याक पनि आएको के अरे एउटा नयाँ।
अनि त्यो म उहाँहरूको चाहिँ मैले हेरेको छैन होइन, त्यो किताब चाहिँ मलाई थाहा भएन। त्यो पनि राम्रो छ होला सायद। अब फास्ट ट्र्याकको पनि उस गर्नु सक्नुहुन्छ तपाईँले है।
सुनिल कुमार शाह।
अब यो किताब पनि राम्रै छ। अब यो पौडेल भन्ने फेरि मेरो आफन्त भएर चाहिँ मैले उस गरेँ भन्ने होइन, किताब राम्रो भएर मैले चाहिँ चिन्दिनँ है उहाँलाई फेरि पर्सनल्ली, उहाँलाई। उहाँको घर कता उता के अरे कपिलवस्तुतिर हो, मेरो घर स्याङ्जा हो होइन। मैले पर्सनल्ली चाहिँ चिन्दिनँ, तर किताब चाहिँ राम्रो छ होइन।
घर चाहिँ टाढो छ।
एकचोटि भेट चाहिँ भएको छ होइन, तर कस्तो भन्दाखेरि म कपिलवस्तु नै काम गरिरहेको थिएँ योभन्दा अगाडि, अनि त्यो एउटा कसको बिहेमा जाँदाखेरि चाहिँ भेट चाहिँ भएको थियो, तर उहाँलाई चिनेर त्यस्तो भएर चाहिँ होइन होइन। किताब चाहिँ हजुर।
एक्सक्युज सर, त्यो होमनाथ सरको बुकमा ठाउँ ठाउँमा लेख्नुहुन्छ अल्सो प्रिपेयर अदर बुक, त्यो किन लेख्यो होला?
अब अल्सो प्रिपेयर अदर बुक किन लेख्यो होला त, अब त्यो मलाई थाहा भन्नाले अब अझ डिटेलमा पढ्नको लागि चाहिँ अरू अरू किताब हेर्नु होला भन्न खोजेको होला नि त होइन है। यो किताब पनि राम्रै छ होला है, अब किन भन्दाखेरि अब सरहरूले राम्रै बनाउनु होला है। अब यसलाई कन्टिन्यू गरौँ है त, यो सक्नुपर्छ।
फास्ट ट्र्याक भने अर्कैको हो सर, यताको होइन।
हजुर हजुर,
त्यो फास्ट ट्र्याक भने अर्कैको, अरू टोलीहरूले निकालेको हो त्यो।
ए होइन, त्यही त मलाई त्यही भएर मलाई थाहा भएन होइन। मैले पढेको चाहिँ त्यही उहाँ सरकै हो है, त्यो फेरि लेखिदिन्छु नाम होइन।
उहाँ सरकै हो। अरू अरू राइटर पनि छन् होइन। अब राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ, मैले चाहिँ प्रिफर गर्छु है। ल अब एरेसन भयो अनि यो अप्सनल ट्रिटमेन्ट मेथडहरू भयो। यो राखेको कि खै त्यस्तो राम्रोसँग बुझिन्छ होइन। एउटा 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 यसो लेआउट बनाइदिनु नि तपाईँहरूले सबै देखिने तरिकाले होइन। कस्तो भन्दाखेरि चाहिँ अब स्क्रिनिङ अनि plain sedimentation, sedimentation with coagulation, filtration, disinfection. अब यहाँबाट चाहिँ तपाईँको अब अप्सनल ट्रिटमेन्ट मेथड्स हुन्छ होइन। अनि यो अब यहाँ चाहिँ अब तपाईँले जे पनि राख्न सक्नुभयो, तपाईँलाई कुन चाहिन्छ त्यही अनुसारले। अनि यहाँबाट चाहिँ तपाईँको चाहिँ डिस्ट्रिब्युसनमा जान्छ है त। यसरी यसो लेआउट चाहिँ layout of water treatment plant भनेर यसरी बनाइदिए हुन्छ है त है। यो यस्तो यो क्वेसन सोध्यो भने यसरी लेख्ने। अब इन्डिभिजुअल सोध्यो भने त्यसको लागि चाहिँ अब डिटेलमै पढ्नु पऱ्यो। सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको तपाईँलाई चाहिँ यो फिल्ट्रेसनको चाहिँ स्लो ऱ्यापिड, यो त एकदम सोधेको छ। यो त यो विषयमा त तपाईँले सबैले सबै डिटेलमै पढ्नुपर्छ होइन है त। अहिले चाहिँ अगाडि बढेँ है त म। अब different type of distribution service reservoir भनेको छ होइन। अब यो किताबमै भएको लेखेको यो होइन। ग्राउन्ड लेभल रिजर्भोयर भनेको ग्राउन्डमा भएको। अब यो डिस्ट्रिब्युसन सर्भिस रिजर्भोयर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ रिजर्भोयर चाहिँ तपाईँको ठ्याक्क यो जुन डिस्ट्रिब्युसन भनेको कन्ज्युमर भयो नि, कन्ज्युमरभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यसरी भन्छ, यसरी लेखौँ है त्यसलाई। के भयो पढ्नु त्यो के भयो, आफै चेन्ज हुँदो रहेछ यो। अब हुन्छ कि ल है त, भयो ल भयो त। के अरे डिस्ट्रिब्युसन सर्भिस रिजर्भोयर भनेको चाहिँ के भन्दाखेरि तपाईँको अघि बनाएको थिएँ नि मैले, जस्तै यो भनेको चाहिँ तपाईँको इन्टेक भयो, अनि यो भनेको ट्रान्समिसन लाइन भयो, ट्रान्समिसन, अनि अब यो भनेको चाहिँ ब्रेक प्रेसर ट्याङ्क भयो। अनि ब्रेक प्रेसर ट्याङ्क भएपछि अनि यहाँ एउटा रिजर्भर, अनि त्यसपछि चाहिँ बल्ल पिएसटीमा गएको थियो नि यो डिस्ट्रिब्युसन। अब यो पनि एउटा रिजर्भर नै हो होइन, अथवा चाहिँ तपाईँको यो इन्टेकमा भइसकेपछि चाहिँ यहाँ आउने सेडिमेन्टहरूलाई चाहिँ उस गर्नको लागि चाहिँ हटाउनको लागि चाहिँ एउटा सेडिमेन्टेसन ट्याङ्क अथवा रिजर्भर नै हुन्छ यहाँ पनि होइन। तर यो डिस्ट्रिब्युसन रिजर्भर अथवा चाहिँ यसलाई चाहिँ सर्भिस रिजर्भर पनि भन्छ होइन। यो भनेको चाहिँ ठ्याक्क जुन कन्ज्युमर छ अथवा चाहिँ जुन युज गर्ने मान्छे थियो त्योभन्दा अगाडिपट्टि चाहिँ राखिने रिजर्भरलाई चाहिँ डिस्ट्रिब्युसन रिजर्भर अथवा सर्भिस रिजर्भर हुन्छ। त्यो भनेको चाहिँ ट्रान्समिसन लाइन भनेको यहाँसँग ट्रान्समिसन लाइन भयो, यो ट्रान्समिसन पछि चाहिँ यता के हुन्छ तपाईँको डिस्ट्रिब्युसन सिस्टम भनेको डिस्ट्रिब्युसन लाइन सुरु हुन्छ ठ्याक्क हो। त्यो डिस्ट्रिब्युसन सिस्टम रिजर्भर भनेको चाहिँ यो रिजर्भर हुन्छ होइन। अब यस्तो टाइपको रिजर्भर भनेको चाहिँ तपाईँको ground water ground level reservoir भनेको ठ्याक्क ग्राउन्डमै राखियो भने चाहिँ ग्राउन्ड लेभल रिजर्भर भयो। इलिभेटेड स्टोरेज ट्याङ्क अथवा चाहिँ इलिभेटेड रिजर्भर भनेको चाहिँ जेनरली तराई एरियामा अथवा चाहिँ जहाँ चाहिँ अब हामीले चाहिँ ग्राउन्डमा रिजर्भर राखेर पानी डिस्ट्रिब्युट गऱ्यौँ भने चाहिँ त्यो पानीलाई चाहिँ इनफ हेड हुँदैन होइन। हो त्यस्तो कन्डिसनमा चाहिँ युज हुने भनेको इलिभेटेड रिजर्भर भयो। अब कुनै कुनै कन्डिसनमा अन्डरग्राउन्ड रिजर्भर पनि हामीले राख्न सकिन्छ होइन। हो त्यस्तो भयो, यो टाइप्सहरू भयो होइन। अनि हामीले बेसिकली युज गरिराख्ने। अनि अब क्यापासिटी कसरी डिटर्माइन गरिन्छ त यसको भन्दाखेरि चाहिँ यो छ भनेको ट्रान्समिसन लाइनबाट चाहिँ पानी आयो, त्यसलाई चाहिँ अब हामीले डिस्ट्रिब्युसन गर्नु पर्यो होइन। अब त्यो डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ जुन रिजर्भरको क्यापासिटी कति हुन्छ त भन्दाखेरि चाहिँ कति मान्छेले चाहिँ त्यो युज गर्ने हो होइन, त्यसको आधारमा डिपेन्ड हुने भयो। भनेको चाहिँ मान्छेको डिमान्ड कति छ र अनि त्यसपछि डिमान्डको आधारमा चाहिँ अब त्यो उनीहरूलाई चाहिँ डिमान्ड 24 घन्टामा चाहिँ फर इक्जाम्पल 100 लिटर मात्र एउटा मान्छेलाई 100 लिटर पानी चाहिन्छ भन्यो भने पनि तर उसलाई चाहिँ त्यो 100 लिटर चाहिँ 24 घन्टा डिभाइडेड बाई के अरे 100 बाई 24 घन्टा त्यसरी युनिफर्मली त चाहिने होइन। भनेको चाहिँ कुनै एउटा सर्टेन टाइममा चाहिँ धेरै चाहिन्छ भनेको उसलाई बिहानमा धेरै चाहिएला होइन। अनि अब त्यो भेरिएसन जो जुन उसको डिमान्डको भेरिएसन छ त्यसलाई पनि चाहिँ के गर्छ कभर गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो नि त्यही अनुसारले चाहिँ हाम्रो डिस्ट्रिब्युसन रिजर्भरको चाहिँ क्यापेसिटी बढाउनु पऱ्यो क्या होइन। भनेको चाहिँ एक घन्टामा चाहिँ तपाईँको भनेको 100 डिभाइडेड बाई 24 भनेको कति हुन्छ त भनेको 24 घन्टामा युनिफर्मली लिने भने त कति 100 बाई 24 भनेको लगभग लगभग त्यही 4 समथिङ होइन, 4 पोइन्ट समथिङ लिटर हुँदो रहेछ होइन। उसले चाहिँ अब युनिफर्मली पानी लिने भने त जम्मा 4 लिटरको लागि मात्रै डिजाइन गरे जस्तो देखियो, तर उसले चाहिँ त्यो त भनेको त्यो 100 लिटर त 2 घन्टामै सक्न सक्यो नि त होइन। भनेपछि त्यसरी त 50 लिटरको लागि डिजाइन गर्न पर्ने सकियो भनेपछि त के भयो त भन्दाखेरि यो चाहिँ पिक डिमान्डले पनि त एफेक्ट गर्दो रहेछ होइन भन्ने थाहा भयो। अर्को भनेको चाहिँ फायर फाइटिङ रिजर्भ भनेको चाहिँ अब कहिलेकाहीँ चाहिँ मान्छेहरूको एडिसनल मान्छेहरूलाई त चाहियो चाहियो, तर त्यसको एडिसनल चाहिँ कुनै इमर्जेन्सी आयो होइन, अब आगो लागि भयो। अब आगो लागि हुँदाखेरि चाहिँ अब त्यस्तो केसमा त्यो आगो लागीको कन्डिसनलाई पनि कभरअप गर्नको लागि चाहिँ हामीले सर्टेन पानी चाहिँ रिजर्भ गरेर राख्नु पऱ्यो, त्यो पनि कन्सिडर गर्नु पऱ्यो हामीले चाहिँ स्टोरेज रिजर्भर डिजाइन गर्दाखेरि। अनि अर्को भनेको ब्रेकडाउन रिजर्भर भनेको चाहिँ अब कहिलेकाहीँ त्यो जुन डिस्ट्रिब्युसन रिजर्भरभन्दा अगाडि ट्रान्समिसन लाइनमा नै चाहिँ के भयो भने खराबी भयो होइन। भनेको चाहिँ अब कुनै पहिरो आयो त्यो ट्रान्समिसन लाइनलाई बगाइदियो भनौँ होइन। भनेको चाहिँ अब पानी आउनु पाएन होइन अब सर्टेन टाइमको लागि। अब त्यो टाइमको त्यो पानी आउनु नसकेको टाइमलाई चाहिँ हामीले अब कसरी पानी पूर्ति गर्ने त भन्दाखेरि चाहिँ एडिसनल पहिले नै चाहिँ अलिकति हामीले चाहिँ स्टोर गरेर राख्ने, अनि त्यस्तो कन्डिसन आयो भने चाहिँ त्यो स्टोर गरेको पानीबाट चाहिँ प्रोभाइड गर्ने होइन। तर अब इमर्जेन्सी हुनसक्यो, ब्रेकडाउन हुनसक्यो भनेर जति धेरै पनि स्टोर गरेर राख्नु पनि त भएन होइन। त्यही भएर कति मात्र स्टोर गरेर राख्ने भन्दाखेरि चाहिँ टोटल स्टोरेज, अब टोटल स्टोरेज चाहिँ 100 लिटर छ भने 25 लिटर बढाएर राख्नु पऱ्यो, भनेको 125 लिटर बनाएर राख्नु भनेको 25% चाहिँ बढाएर राख्नु पऱ्यो होइन। अर्को भनेको सोर्स रिलायबिलिटी भनेको चाहिँ तपाईँको कस्तो टाइपको सोर्स हो त होइन, त्यही अनुसार पनि तपाईँले चाहिँ उसो गर्नुपर्छ, त्यही अनुसार पनि अब त्यो स्टोरेज रिजर्भरको चाहिँ क्यापासिटी चाहिँ चेन्ज हुन्छ होइन। इन्टरमिटेन्ट सिस्टममा चाहिँ ठुलो ठुलो रिजर्भर चाहिन्छ, कन्टिन्युस भयो भने चाहिँ हामीले थोरै स्टोर गऱ्यौँ भने पनि त्यो कन्टिन्युस हाम्रो डिमान्डलाई चाहिँ फ्लक्चुएसन हुन दिँदैन। अब यसबाट चाहिँ तपाईँले अब यो त भयो थ्योरी भइहाल्यो, तर यसबाट सर्भिस रिजर्भरको चाहिँ क्यापेसिटी निकाल्ने क्वेसन पनि सोधेको छ इक्जाममा होइन। त्यो भनेको चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला है त सर्भिस रिजर्भरको। अब यो चाहिँ थ्योरी भयो, अब यही थ्योरीलाई चाहिँ अब जुन न्युमेरिकल आधारमा होइन, यही अब यो इन्टरमिटेन्ट सिस्टम कन्टिन्युस सिस्टम होइन, त्यसमा त्यो भनेर चाहिँ अब यो अब कुनै क्वेसनमा चाहिँ यति डिमान्ड हुन्छ होइन, अनि त्यसपछि यति पिक डिमान्ड छ, अब त्यति पिक डिमान्डको लागि चाहिँ के अरे यति सोर्सको चाहिँ सोर्सबाट आउने चाहिँ यति पानी छ होइन। अनि त्यसपछि अब त्यो फुलफिल उनीहरूको त्यो डिमान्डलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ कत्रो सर्भिस रिजर्भर चाहिन्छ भनेर क्वेसन सोध्न सक्यो होइन। त्यही भएर त्यसको बारे चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, यो चाहिँ प्र्याक्टिस गर्नु होला है त। मैले यहाँ भर्को क्यापासिटीको चाहिँ न्युमेरिकल चाहिँ हेर्नु होला है, एकदम इम्पोर्टेन्ट हो, सोध्न सक्छ है त यो।
अगाडि बढौँ है त। अब आउटलाइन the importance of यो, अब यो के अरे वाटर सप्लाई सिस्टममा चाहिँ किन युजर कमिटी, जुन युजर कमिटी चाहिँ इन्भल्भ हुनुपर्छ अथवा चाहिँ कम्युनिटी पार्टिसिपेसन हुनुपर्छ होइन, त्यसको इम्पोर्टेन्स के हो त होइन भनेर सोधेको छ होइन। अब भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एजेन्सीले चाहिँ पर्सनल्ली म्यानेज के अरे एजेन्सीले चाहिँ एउटा इन्स्टिट्युसनल म्यानेज गरेको सिस्टम र तपाईँको चाहिँ वाटर सप्लाई प्रोजेक्टलाई चाहिँ युजरले त्यहीँकै युजरले म्यानेज गरेको हेर्ने हो भने चाहिँ बढी इफेक्टिभ भनेको चाहिँ के देखियो भन्दाखेरि चाहिँ युजर पार्टिसिपेसन भएको प्रोजेक्ट चाहिँ बढी इफेक्टिभ देखियो भन्नाले बढी सस्टेनेबल देखियो अनि इफेक्टिभ पनि बढी देखियो त होइन। अब त्यही भएको भएर चाहिँ त्यो थाहा पाइयो नि त। भनेपछि अब त्यो इम्पोर्टेन्ट किन त्यस्तो देखियो त भन्दाखेरि अब यो रिजनको कारणले के होइन। भनेको चाहिँ अब हामीले कुनै अब गभर्मेन्ट एजेन्सीले चाहिँ कुनै वाटर सप्लाई प्रोजेक्टलाई म्यानेज गर्न दियो भने चाहिँ अब उसले चाहिँ के गर्छ त, उसले आफ्नो यो हामीलाई चाहिने होइन कि अरे मान्छेलाई चाहिने हो, अरू मान्छेहरूलाई चाहिने हो भनेर अब आफ्नो आफूलाई नचाहिने भएपछि त के गर्छ उसले, त्यस्तो आफ्नै ओनरसिप त देखाउँदैन होइन। अब तर कम्युनिटीकै मान्छे चाहिँ इन्भल्भ छ भने त वाटर सप्लाईमा चाहिँ उसले चाहिँ के सोच्छ त भन्दाखेरि चाहिँ यो पानी यो वाटर सप्लाई प्रोजेक्ट बिग्रियो भने त साँझ खाना पकाउनु मिल्दैन मैले होइन, अनि त्यसपछि भोलि नुहाउन मिल्दैन भनेर सोध्छ भनेपछि ऊ अलिक बढी ओनरसिप जस्तो देखाउँछ होइन। त्यो भइसकेपछि चाहिँ अलिक बढी सस्टेनेबल हुने कन्डिसन भयो होइन, यो भयो। अनि अर्को भनेको चाहिँ कन्टेक्स्ट स्पेसिफिक सोलुसन भनेको कुनै समस्या आयो होइन, समस्या आइसकेपछि चाहिँ अब त्यो ठाउँमा चाहिँ के समस्या भयो र त्यस्तो ठाउँ त्यो समस्याको लागि चाहिँ के सोलुसन चाहिन्छ त भनेको चाहिँ त्यो ठाउँ बेसको सोलुसन चाहिँ मेन समस्या पनि र सोलुसन चाहिँ के हुन्छ भन्दाखेरि त्यहीँ भएको मान्छेलाई थाहा हुन्छ नि त। भनेको अब कुनै एउटा ठाउँमा पर्टिकुलर समस्या आयो, त्यो त्यहाँ समस्या आइसकेपछि चाहिँ त्यसको सोलुसन चाहिँ त्यहीँ भएको मान्छेलाई थाहा हुन्छ नि त, न कि अब यहाँ म यहाँ काठमाडौँमा बसेर होइन अनि त्यसपछि कुनै गाउँतिरको समस्या चाहिँ समाधान गर्ने जुन हुन्छ त्यो भनेको चाहिँ अलि लेस प्रोभाबल लेस चान्स हुन्छ नि त। म काठमाडौँ बसेर त्यो समस्या भन्दा चाहिँ त्यही गाउँकै मान्छे इन्भल्भ छ भने त्यो गाउँकै मान्छेबाट चाहिँ समस्या समाधान हुने हुन्छ। भनेपछि के भयो भने कन्टेक्स्ट स्पेसिफिक सोलुसन हुने भयो। क्यापेसिटी बिल्डिङ भनेको चाहिँ अब त्यहाँ इन्भल्भ हुने मान्छेले नै इन्भल्भ भइसकेपछि के हुन्छ त भनेको उसले चाहिँ अब यो सिस्टम कसरी चल्छ होइन हो त्यो बारेमा चाहिँ जान्छ। त्यो जानिसकेपछि चाहिँ भविष्यमा पनि त्यही मान्छेबाट चाहिँ सिस्टम चाहिँ त्यो वाटर सप्लाई प्रोजेक्ट चाहिँ मेन्टेन हुने चान्सेस बढेर जाने भयो होइन। त्यही भएको भएर मान्छेहरूमा चाहिँ क्यापेसिटी डेभलप भइसकेपछि चाहिँ त्यो सिस्टममा भोलि पर्सि समस्या भयो भने चाहिँ उनीहरूले आफैले समस्या चाहिँ समाधान गर्न सक्ने भयो, क्यापेसिटी बिल्डिङ भयो होइन। इक्विटेबल एक्सेस भनेको चाहिँ अब सबै मान्छे इन्भल्भ हुन सक्ने भयो होइन। Cost sharing and financial stability भनेको अब त्यही भयो, सबै मान्छे त्यहीँ लोकल मान्छेबाट नै कस्ट सेयर भएर चाहिँ अब उस हुने भयो होइन। ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटी भनेको लोकल मान्छे इन्भल्भ भइसकेपछि अब ट्रान्सपेरेन्सी त भइहाल्छ होइन। अनि कल्चरल एप्रोप्रिएटनेस भनेको त्यही ठाउँको चाहिँ कल्चर अनुसारको चाहिँ सिस्टम चाहिँ युज हुने भयो भन्ने भयो है त। यही हो है, यो हेर्नु होला है, यो धेरै एक्सप्लेन गरेँ मैले। अब यो क्वेसन छ के भने भन्दाखेरि चाहिँ सेल्फ क्लिन्जिङ भेलोसिटी र नन स्कोरिङ भेलोसिटी भनेको के हो भनेर भने सेल्फ क्लिन्जिङ भनेको चाहिँ के हो भने आफै आफै क्लिन हुन्छ क्या, सेल्फ क्लिनिङ होइन भनेको अब यही यो टर्मले नै चाहिँ के गरेको आफूलाई डिफाइन गरेको छ भनेको चाहिँ त्यति minimum velocity to prevent the sedimentation of solid in sewer भनेको छ होइन। भनेको चाहिँ सेडिमेन्ट त्यो के अरे त्यो पानीमा भएको सेडिमेन्टहरू चाहिँ सेटल हुन पाउँदैनन्, त्यो आफै बगेर जान्छ होइन, सेल्फ क्लिन भएर जान्छ हो। त्यस्तो भेलोसिटी भनेको चाहिँ त्यो भनेको मिनिमम भेलोसिटी, त्यो भेलोसिटीभन्दा बढी भयो भने त गइहाल्छ होइन। भनेपछि एउटा थ्रेसहोल्ड भ्यालु भयो क्या भनेको मिनिमम होइन, त्योभन्दा योभन्दा बढी भयो भने त आफै बगेर गइहाल्छ होइन। भनेपछि त्यही भएको भएर मिनिमम भयो होइन। जेनरली चाहिँ 0.6 देखि 0.9 हुन्छ होइन। यही भयो। अब नन स्कोरिङ भेलोसिटी भनेको के हो त भन्दाखेरि चाहिँ अब नन स्कोर गर्नु भएन के भन्ने, अब यसले पनि जुन आफ्नो टर्मले नै डिफाइन गरेको छ भने यो भनेको चाहिँ यो पनि एउटा थ्रेसहोल्ड भ्यालु नै भयो, तर यो चाहिँ म्याक्सिमम भेलोसिटी भनेको चाहिँ त्योभन्दा त्यो भेलोसिटीभन्दा बढी भयो भने स्कोर गर्छ, त्योभन्दा कम हुनु पऱ्यो होइन भनेको छ होइन। यो यस्तो चाहिँ किन चाहियो त भन्दाखेरि चाहिँ पाइपमा चाहिँ भेलोसिटी बढी भयो भने चाहिँ त्यो पाइप चाहिँ इरोजन हुने चान्सेस हुन्छ होइन।
इरोजन भयो भनेपछि पाइपको थिकनेस घट्ने अथवा चाहिँ पाइप फुट्ने हो, त्यो थिकनेस घटिसकेपछि प्रेसर थेक्न नसकेर पाइप फुट्ने, त्यस्तो समस्याहरू आउन सक्यो होइन। त्यही भएको भएर चाहिँ म्याक्सिमम् भेलोसिटी भनेको नन स्कोरिङ भेलोसिटी जेनरली सिवरहरूमा चाहिँ 3 मिटर पर सेकेन्ड हुन्छ भनेर भन्छ होइन। अनि अब अर्को क्वेसन चाहिँ सोधेको छ के भन्दाखेरि, यो ठ्याक्कै लोकसेवामै सोधेको क्वेसन है, यो ठ्याक्कै 10 मार्क्समै सोधेको यो, जे हो त्यही मैले हुबहु त्यही राखेँ है। यो चाहिँ इम्पोर्टेन्ट छ, पछि सोध्न पनि सक्छ है। अब सिवर भनेको चाहिँ why sewer are not design to flow full भनेर भने होइन। भनेको चाहिँ सिवर डिजाइन गर्दाखेरि चाहिँ किन फुल भने जेनरली चाहिँ हामीले पार्सियल्ली फुल गरेर डिजाइन गरिन्छ नि त सिवर डिजाइन गर्दाखेरि चाहिँ होइन। किन फुल डिजाइन गरिन्न त भन्ने छ होइन। किन फुल डिजाइन गर्दैन त भन्दाखेरि चाहिँ अब यो एउटा भनेको चाहिँ सिवरमा चाहिँ अब अन्डरग्राउन्ड स्ट्रक्चर हो, त्यहाँ चाहिँ अब के अरे फ्लो चाहिँ भेरिएसन हुनसक्छ, कहिले चाहिँ कम हुन्छ। हेलो हजुर के भन्नुभयो होइन है, के अरे अन्डरग्राउन्ड हो, त्यहाँ फ्लक्चुएसन हुनसक्छ भनेको चाहिँ के अरे ड्राई वेदर हुँदाखेरि चाहिँ कम हुन्छ, वेट वेदर हुँदाखेरि चाहिँ त्यो सिवरमा चाहिँ पानीको क्वान्टिटी बढी हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ अब हामीले चाहिँ सुरुमै फुल हुने तरिकाले डिजाइन गरिदियौँ भने होइन, पानी अब त्यहाँ धेरै कहिलेकाहीँ पानी धेरै गयो भने त के हुन्छ, त्यो त ओभरफ्लो हुने चान्सेस हुने भयो होइन। हो त्यो अकोमोडेट त्यो भनेको त्यो भेरिएसन त्यो फ्लक्चुएसनलाई चाहिँ अकोमोडेट गर्नको लागि चाहिँ एउटा त्यो चाहिँ सिवर चाहिँ पार्सियल फ्लो डिजाइन गरे हो। अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सिवरमा त के हुन्छ भनेको चाहिँ कुहिने कुराहरू होइन, हो त्यस्तो भए हुन्छ। त्यो अब हामीले चाहिँ जुन ठाउँबाट चाहिँ सिवेजको चाहिँ प्रोडक्सन पोइन्ट र डिस्पोजल पोइन्टको बिचमा पनि त के हुन्छ, त्यो सिवेज मुभ हुँदाखेरि पनि त के हो, त्यो भित्र भएको त्यो अर्ग्यानिक म्याटरहरू त कुहिरहेको हुन्छ, त्यहाँबाट ग्यासहरू प्रोडक्सन हुन्छ होइन। अनि यदि हामीले चाहिँ फुल यो सिवरलाई चाहिँ फुल फ्लो गरी डिजाइन गर्ने भने चाहिँ के हुन्छ, त्यो ग्यास प्रोडक्सन भइसकेपछि त्यो ग्यासले प्रेसर दिन्छ, त्यो प्रेसर भइसकेपछि के हुन सक्ने भयो, त्यो सिवर चाहिँ के हुन्छ, फुट्ने चान्सेसहरू हुने भयो नि त होइन। भनेपछि त्यही एउटा अर्को भनेको चाहिँ त्यो ग्यासलाई चाहिँ एउटा स्पेस दिनको लागि पनि हामीले चाहिँ के गर्न सकौँ, के गरिन्छ भन्दाखेरि सिवरलाई चाहिँ फुल के अरे फुल फ्लोइङ तरिकाले चाहिँ डिजाइन गरिन्न। अनि अर्को भनेको चाहिँ ओपन च्यानल फ्लो भनेको नि अब त्यही हो भनेको जेनरली सिवरलाई चाहिँ हामीले सिवरलाई ओपन च्यानल तरिकाले चाहिँ किन डिजाइन गरिन्छ भन्यो भने पनि यही कुराहरू लेख्ने हो। त्यो ओपन च्यानल फ्लोको तरिकाले चाहिँ डिजाइन गरिन्छ होइन। त्यही भएको भएर चाहिँ ओपन च्यानल फ्लो किन डिजाइन गर्ने त भन्दाखेरि यही फ्लो भेरिएसनलाई चाहिँ इन्कर्पोरेट गर्नको लागि र ग्यासलाई चाहिँ ग्यास भेन्टिलेसन दिनको लागि चाहिँ ओपन च्यानल फ्लो डिजाइन गर्ने हो होइन। अनि त्यही भएको भएर ओपन च्यानल फ्लोको तरिकाले डिजाइन गरिन्छ। ओपन च्यानल फ्लो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब हामीले यो फुल फ्लो गर्ने भने त त्यो त पाइप फ्लो हुन्छ, ओपन च्यानल हुँदैन होइन। यसलाई चाहिँ पार्सियल्ली फुल डिजाइन गऱ्यो भने चाहिँ ओपन च्यानल हुन्छ, त्यही भएर चाहिँ हामीले फुल डिजाइन गरिन्न भन्ने है त। यो भयो। अब यो के अरे न्युमेरिकल सोधे सिम्पल छ, केही छैन। त्यो के अरे क्वेसनले चाहिँ के भने भन्दाखेरि क्वेसनले चाहिँ फुल हुने तरिकाले डिजाइन गर भनेको छ। जेनरली केही भनेन भने त फुल तरिकाले डिजाइन गर्नु भएन होइन। यहाँ चाहिँ अब सजिलो तपाईँलाई अलिकति सजिलो बनाइदिए होइन। अब फुल हुने तरिकाले डिजाइन गर भनेर सोधेको छ होइन। त्यही भएको भएर चाहिँ क्वेसन सजिलो छ, त्यो केही छैन। त्यहाँ चाहिँ अब मान्छेको डिमान्ड के अरे टोटल पपुलेसन कति छ, पर क्यापिटा कति छ भनेको छ। पपुलेसन इन्टु पर क्यापिटा भनेपछि टोटल पानी कति भयो, अनि टोटल पानीको चाहिँ 80% चाहिँ सिवेज बन्छ भनेर भनेको छ भनेपछि यो सिवेज 80%ले मल्टिप्लाई गरेर टोटल सिवेज प्रोडक्सन कति भयो भन्यो। पिक फ्याक्टर भनेको कति भनेको भने 4 भनेको छ, भनेपछि इन्टु 4 गरेर हामीले चाहिँ टोटल पिक फ्लो निकालियो होइन। अनि त्यसपछि त अब यो म्यानिङ्स फर्मुला, म्यानिङ्स कोफिसियन्ट भनेर दिएको छ यानको भ्यालु, अनि त्यसरी हामीले क्यूको भ्यालु यसरी राखियो। सबै ए भनेको चाहिँ अब सबै थाहा तपाईँलाई भइहाल्छ होइन। ए आर भनेको चाहिँ हाइड्रोलिक रेडियस भयो होइन। यो सबै प्यारामिटर राख्ने, अनि अब डिजाइन गर्नु भनेपछि डायमिटर कति हुन्छ भनेर सोधे, मेन डायमिटर यति हुन्छ भनेर निस्क्यो।
त्यसको सँगसँगै चाहिँ फुल फ्लो हुँदाखेरि चाहिँ भेलोसिटी कति हुन्छ भनेर सोधेको छ, भेलोसिटी पनि यसरी आइहाल्छ है त। यही
जनरली 2/3 चाहिँ हामीले डिजाइन गर्नुपर्छ।
जेनरली चाहिँ क्वेसनले त्यस्तो केही भनेन भने चाहिँ त्यस्तो केसमा चाहिँ फुल फ्लो चाहिँ डिजाइन नगर्नु होला होइन। त्यस्तो केसमा चाहिँ पार्सियल्ली फ्लो नै डिजाइन गर्नु होला, किनभने मेन प्रिन्सिपल भनेको चाहिँ हाम्रो पार्सियल्ली फुल चाहिँ सिवर हुन्छ भन्ने हो होइन। क्वेसनले अलिकति उस चाहिँ हुन्छ, अब थोरै अलिकति बढी वर्कआउट यो फर्मुला चाहिँ अब यो ठिटाको टर्ममा चाहिँ आउँछ होइन, त्यो मात्रै हो, त्यति धेरै उस चाहिँ होइन है। फर्मुला चाहिँ अर्को पनि याद गर्नु पर्यो है, इम्पोर्टेन्ट छ यो। हजुर भन्नु त।
सर, यसमा डी चाहिँ 0.52 आयो नि त सर।
हजुर
यसलाई चाहिँ यस 0.52 नै राखेर निकाल्ने कि भेलोसिटी कमर्सियली एभाइलेबल राखेर निकाल्ने हो सर?
यस्तो भयो, कस्तो भन्दाखेरि अब तपाईँले कमर्सियल्ली एभाइलेबल फुल फ्लो भन्यो नि त होइन, तपाईँले अब अरू पार्सियल्ली फ्लो भनेको भए चाहिँ थोरै थोरै फ्लक्चुएसन गर्न चान्सेस हुन्थ्यो होइन। हामीले चाहिँ फुल फ्लो नै निकाल्नु पऱ्यो, त्यही भएको भएर जति चाहिँ आएको छ त्यही नै राख्नु पऱ्यो क्या। डिजाइन गर मात्र भनेको भए चाहिँ अब तपाईँले कमर्सियल्ली यति यति एभाइलेबल हुन्छ होइन भनेर लेखिदिँदा हुन्थ्यो होइन। कमर्सियल्ली चाहिँ यति एभाइलेबल हुन्छ, त्यही भएर यो चुज गर्छौँ भनेर भन्दा हुन्थ्यो होइन। तर यहाँ चाहिँ फुल फ्लोको लागि नै भेलोसिटी निकाल भनेर भन्यो नि त होइन। तपाईँले कमर्सियल्ली भनिसकेपछि त अलिकति के हुनसक्यो, अब तपाईँको चाहिँ डायमिटर अलिकति बढ्यो भने त फुल फ्लो हुँदैन फेरि होइन, त्यही भएको भएर उस गर्नु पऱ्यो है त,
सर, जसरी फुल फ्लोको डायमिटर यो आयो भने चाहिँ त्यसलाई चाहिँ पार्सियली बनाउनु पऱ्यो भने चाहिँ हामीलाई त्यसलाई इन्क्रिज गरिदिँदा पनि त भयो होइन?
डायमिटर इन्क्रिज गर्नु पऱ्यो।
अर्को क्वेसनमा।
पार्सियली बनाउनलाई डायमिटर इन्क्रिज गर्नु त भयो, तर अब तपाईँले डिजाइन गर्दाखेरि चाहिँ कति 2/3 गर्ने हो कि होइन कति हो त्यही अनुसारको हुनु पऱ्यो त्यो फेरि है। यत्तिकै बढाइदिएर यो पार्सियल फ्लो हुन्छ भनेर यति राख्छु भन्न चाहिँ अब त्यो मिल्न त मिल्यो, त अब त्यो भइसकेपछि फेरि तपाईँले भेलोसिटीहरू चेक गर्नुपर्छ होइन। अब नन स्कोरिङ भेलोसिटीभन्दा बढी भेलोसिटी मेन्टेन भएको छ कि अथवा चाहिँ तपाईँको सेल्फ क्लिन्जिङ भेलोसिटीभन्दा कम भेलोसिटी मेन्टेन भएको छ, त्यो भेलोसिटी चेक गरेर अब तपाईँले एउटा उस त एज उस गर्न सक्नुभयो। मेन भनेको अरू डिजाइन गर्दाखेरि चाहिँ जेनरली अरू केसमा चाहिँ तपाईँले चाहिँ दुईवटा चाहिँ चेक गर्नुपर्यो, नन स्कोरिङ भेलोसिटी र तपाईँको चाहिँ सेल्फ क्लिन्जिङ भेलोसिटी चाहिँ दुईवटा भेलोसिटीलाई चाहिँ उसो गर्नु पऱ्यो के अरे मेन चाहिँ फुलफिल हुने तरिकाले चाहिँ एउटा सर्टेन डिजाइन एउटा डीको भ्यालु चाहिँ निकालिदिनुपर्छ है।
सर, यो
सर, यसमा
हजुर
फ्याक्टर हो, फोर भनेको पिक फ्याक्टर हो र?
के भन्नुभयो?
यो फोर दिया छ नि, 4 इन्टु ड्राई वेदर फ्लोमा।
पिक फ्याक्टर त्यही भने होला है क्वेसनले, पिक फ्याक्टरै होला पख्नु है त, हेरौँ है त। यही भने the sewer should be design to carry 4 times the dry weather flow भनेर भनेको छ है। When running फुल भनेको म्याक्सिमम् धेरै एकदम पिक फ्लो हुँदाखेरि चाहिँ 4 times of dry weather flow हुन्छ भनेर भनेपछि त पिक फ्याक्टर 4 भयो नि त है। यो भयो ल, यो भन्यो, यो पनि अब यो पनि क्वेसन सोधिरह, यो पनि सोधेकै क्वेसन हो मैले राखेको, यो सोध्छ त। अब यो चाहिँ तपाईँहरूले उस गर्नु पऱ्यो है, सजिलो सिम्पल छ त यति। अब
सर, अगाडिको क्वेसन चाहिँ देखाइदिनु न एकछिन स्क्रिनसटमा।
क्वेसन चाहिँ क्वेसन पाउनु होइन र?
न्युमेरिकल चाहिँ भनेको सर, न्युमेरिकल।
ए ल भयो,
ओके ओके भयो सर।
ल ल। अब यो पनि सिम्पल एकदम यति फर्मुला थाहा पाएपछि हुन्छ यसको पनि होइन। यो भनेको चाहिँ बिओडी टी भनेको सर्टेन टाइम टीमा चाहिँ बिओडी हुँदाखेरि चाहिँ यो फर्मुला आउनु पऱ्यो भन्ने थाहा हुनु पऱ्यो होइन। यो भनेको चाहिँ अब सर्टेन टाइम पछाडिको भनेको अब 5 दिनको लागि भयो भने चाहिँ 5 दिन भयो, अब यो टी जति राख्नुहुन्छ त्यति दिनको बिओडी आउँछ। यहाँ 5 दिनको भनेको छ होइन, यहाँ त्यही अनुसार राख्ने हो। यहाँ अब त्यो त्यति धेरै केही एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन। क्वेसनले चाहिँ 5 दिनको बिओडी दिएको छ, अल्टिमेट बिओडी कति हुन्छ भनेर सोधेको छ होइन। के अरे के को भ्यालु पनि दिएको छ, टी पनि छ, सबै कुरा थाहा छ हामीलाई होइन। अब यो क्वेसनमा चाहिँ अब के भन्दाखेरि चाहिँ यो 20 डिग्री नै भनेको भएर चाहिँ सब सेम भयो होइन।
अब कुनै कुनै केसमा चाहिँ के 30 दियो भने चाहिँ अब यो के 30लाई चाहिँ तपाईँले चाहिँ अब के 20मा चेन्ज गरेर अनि हिसाब गर्नुपर्छ है। यो के 30 के यो रिलेसन छ है, यो मैले बिर्सेँ होइन, किताबमा हेर्नु होला होइन। यो के को भ्यालु चाहिँ टाइम अनुसार चाहिँ फरक हुन्छ। के भनेको चाहिँ के अरे त्यो जुन डिअक्सिजनेसन के अरे के भन्छ यो डिअक्सिजनेसन कन्सट्यान्ट हो होइन। अनि यो के को भ्यालु चाहिँ टाइम अनुसार चाहिँ के अरे टेम्परेचर अनुसार फरक हुन्छ। धेरै टेम्परेचर भयो भने चाहिँ भ्यालु धेरै हुन्छ, कम भयो भने चाहिँ कम हुन्छ होइन। त्यही भएको भएर यो तपाईँले हिसाब गर्दाखेरि चाहिँ सबै एउटै टेम्परेचरको चाहिँ हुनुपर्छ, मेन चाहिँ त्यो हो। तपाईँले चाहिँ अब यो के 30 दियो अथवा चाहिँ के 20 दिएको छ, के 30 निकाल्नु पर्ने छ अथवा चाहिँ 30मा चाहिँ भ्यालु निकाल्नु पर्ने छ, हो त्यस्तो भयो भने चाहिँ केलाई चाहिँ कन्भर्ट गर्ने, टेम्परेचर चाहिँ सेम भयो, सेम टेम्परेचरमा लग्ने अनि त्यसरी गर्ने है। यो फर्मुला यस्तै के theta is equals to K 20 into थिटाको value होइन 1.047, यस्तै यस्तै एउटा फर्मुला छ होइन। यो किताबहरूमा टेक्स्टमा हुन्छ, हेर्नु होला है। यस्तै टी माइनस 20 समथिङ यस्तै यस्तै के छ क्या हेर्नु होला है। है
हामीलाई त अर्कै दिनुभएको थियो सर यो क्वेसन।
हजुर, त्यहाँ क्वेसनमा यस्तो भएको थियो, यो यहाँ 5 डे भन्ने भएको रहेछ होइन, यहाँ पनि 5 डे बिओडी दुइटै, यहाँ पनि 5 डे बिओडी सोध्ने पनि 5 डे बिओडी भयो होइन। त्यो हुन चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अल्टिमेट बिओडी निकाल भनेर सोधे हो होइन। 5 दिने 5 डे बिओडी चाहिँ यति हो भने होइन, क्वेसन चाहिँ अलिक मिलेको छैन कि त्यो। भनेको चाहिँ
त्यही त, जे दिनुभएको थियो त्यही सोध्नु भएको थियो फेरि।
त्यही त त्यो हुनपर्ने चाहिँ अब तपाईँले अब यसो दिमाग लाएर अब त्यो क्वेसन सल्भ गर्दाखेरि इक्जाममा त्यस्तो क्वेसन आयो भने चाहिँ टक्क ल उसले गर्दै नै भइहाल्छ। 5 दिने बिओडी 5 भनेर क्वेसनले सोधेको 110 mg पर लिटर नै हो भनेर यसरी लेखिदिने भने पनि हुन्छ है। त्यो भनेको चाहिँ तपाईँको उस कमन सेन्स छ भन्ने बुझिन्छ कि मार्क्स पाउनुहुन्छ त्यस्तो गर्ने भने पनि है। नत्र कोही अब त्यसरी बिग्रेर आयो भने चाहिँ यो यस्तो हुन पऱ्यो भन्ने टाइपले सल्भ गरिदिँदा नि हुन्छ इक्जाममा होइन। त्यस्तो भयो भने चाहिँ मार्क्स पाइन्छ, नत्र अब सोधिया छ पनि त्यही, दिया छ पनि त्यही गरेर सिधै यो लेखिदियो भने पनि तपाईँको चाहिँ फुल मार्क्सै आउँछ है यो क्वेसन रङ भएको केसमा। तर मैले चाहिँ हुन सोध्न खोजेको चाहिँ यो है, अल्टिमेट बिओडी हो है। ल अगाडि बढौँ है, यो भ्याउनुपर्छ। Suggest suitable type of waste water treatment for Kathmandu valley भनेर सोधेको छ होइन। Also list the logic behind your selection of, अब यो पनि सोधेको क्वेसन हो है। अब अहिले हाम्रो काठमाडौँ भ्यालीमा चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू भनेको यो छन् होइन, अरू सानो स्केलमा पनि होलान् होइन। मेजर भनेको चाहिँ अब गुहेश्वरीको छ अनि गुहेश्वरीमा चाहिँ हाम्रो एएसपी छ, एक्टिभेटेड स्लज उस भयो होइन। अनि त्यसपछि सल्लाघारीमा छ, अनि हनुमानघाट, कोड्कु र धोबीघाट यिनीहरूमा छ, मेन चाहिँ यिनीहरू छन् होइन। अब यिनीहरूकै बारेमा लेख्ने हो मेन चाहिँ है त। यो क्वेसनले यो सोधेको होइन कि तपाईँलाई चाहिँ यो छ है भनेर थाहा दिनुको लागि चाहिँ मैले राखिदिएको हो होइन। कुन कुन छन् भनेर सोध्ला अरे होइन। अब जे पनि सोध्न सक्यो नि त इक्जाममा त होइन, यो छन् भन्ने टाइपले चाहिँ मैले मात्र राखेको हो। अब यसमा चाहिँ सुइटेबल चाहिँ के हुनसक्छ त भनेर सोधेको छ। अब हाम्रो चाहिँ मेन चाहिँ अब यो conventional ASP activated sludge process भयो भनेको चाहिँ होइन, यो भनेको चाहिँ हाम्रो गुहेश्वरी वाटर ट्रिटमेन्ट प्लान्टले चाहिँ यही एसपी नै युज गर्छ होइन गुहेश्वरीले। अनि अर्को भनेको चाहिँ अब डिसेन्ट्रलाइज एनएरोबिक डाइजेस्टर भन्छ। यो भनेको चाहिँ तपाईँको उसमा पढ्नुभयो के अरे सेनिटरीमा चाहिँ पढ्नुभएको छ है एनएरोबिक डाइजेसन भनेर, अनि लास्टतिर चाहिँ स्लज ट्रिटमेन्टमा चाहिँ होइन एउटा डाइजेस्टर भने एनएरोबिक डाइजेस्टर भनेर चाहिँ पढ्नुभएको थियो तपाईँहरूले होइन, याद कति छ। त्यो भनेको त्यही हो। यसमा चाहिँ सानो स्पेसमा गर्न सकिने, अनि त्यसपछि भएको कारणले चाहिँ यो पनि एउटा पोसिबल उस चाहिँ हुन्छ है भन्ने हो होइन। यो भनेको चाहिँ त्यो एनएरोबिक उस गरेर डाइजेसन गरिन्छ। अब यसबाट चाहिँ अरू के अरे अरू ग्यासहरू पनि आउँछ भन्ने कुरा लेखिएको छ यो। अनि अर्को भनेको चाहिँ अर्को के पनि युज गर्ने छ भन्दाखेरि चाहिँ एउटा वेटल्यान्ड, कन्स्ट्रक्टेड वेटल्यान्ड भन्छ, यो पनि युज भएको छ। यो चाहिँ धुलीखेल हस्पिटलमा चाहिँ युज भएको रहेछ है।
यो सेकेन्डरी ट्रिटमेन्ट जस्तो पनि हो। सेकेन्डरी ट्रिटमेन्ट भनेको चाहिँ जस्तै तपाईँ चाहिँ यही एनारोबिक डाइजेस्टरबाट आएको जुन स्लज हुन्छ होइन, जुन लिक्विड हुन्छ, त्यसलाई अझ ट्रिट गर्नको लागि चाहिँ हामीले यो वेटल्यान्डहरू चाहिँ कन्स्ट्रक्ट गरेर पनि उस गर्नु भनेको चाहिँ वेटल्यान्ड भनेको मेन चाहिँ उसै माटै भयो, त्यसमा चाहिँ हामीले चाहिँ अब सर्टेन एउटा ट्रिट गरेर आएकोलाई चाहिँ फेरि त्यहाँ चाहिँ हामीले एप्लाई गर्ने हो होइन। यो भनेको अब कस्तो भन्दाखेरि ठ्याक्क अब कस्तो यो अब कोर एरियामा चाहिँ पोसिबल छैन, कहाँ जहाँ चाहिँ ल्यान्ड छैन त्यस्तो ठाउँमा त यो पोसिबल हुने नै भएन होइन। अनि जहाँ चाहिँ अलिकति ल्यान्ड छ भने
सर, यो भनेको चाहिँ अक्सिडेसन पोन्ड टाइपको हो।
हजुर हजुर
अक्सिडेसन पोन्ड टाइपको हो।
हो लगभग हो त्यस्तै हो भनौँ है। वेटल्यान्ड भन्ने त बुझ्नुहुन्छ नि तपाईँले, सिमसार होइन, भनेको चाहिँ घाँसहरू भएको हो त्यस्तो ठाउँमा लगेर चाहिँ सेकेन्डरी ट्रिटमेन्टको लागि चाहिँ लगेर राखिदिने, त्यही अक्सिडेसन पोन्ड नै भनेर बुझे पनि भयो तपाईँले। नत्र चाहिँ हामीले जेनरली सेप्टिक ट्याङ्कको चाहिँ डिस्पोजल गरिन्छ नि, सेप्टिक ट्याङ्कबाट आएको अथवा सेप्टिक ट्याङ्कबाट आएको जुन पानी हुन्छ होइन, हो त्यस्तै हो कि यो चाहिँ है। धुलीखेल हस्पिटलमा चाहिँ युज भएको छ अरे यो। मेन चाहिँ मेन अर्बानमा चाहिँ होइन कि अलिकति सेमी अर्बान एरियाहरू हो त्यस्तोहरूमा चाहिँ युज हुन्छ यो होइन। अनि जहाँ स्पेस एकदम स्पेस लिमिटेड छ हो त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ टेम्पोररी इकोसिस्टम नै क्रिएट गरेर एउटा भर्टिकल टाइपको उस गरेर भनेको हाम्रो ल्यान्ड त उस छ होइन, कन्स्ट्रिक्टेड छ, ल्यान्ड चाहिँ धेरै एभाइलेबल छैन, तर चाहिँ हामी भर्टिकली जान सकियो होइन। भनेपछि माथि एउटा बिल्डिङ जस्तै बनाउने, अनि त्यो माथि टपमा चाहिँ हामीले चाहिँ अब यो फोहोरो पानी लगेर हालिदिने, अनि त्यहाँबाट चाहिँ बिस्तारै ट्रिट हुँदै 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 भर्टिकल फ्लो भएर चाहिँ के गर्न सकियो भन्दाखेरि चाहिँ त्यसरी पनि ट्रिट गर्न सकिन्छ भन्ने छ होइन। मेन चाहिँ अब यो अब मेन अब उस भएको भनेको यही एक्टिभेटेड नै हुन्छ युज हुने होइन काठमाडौँमा। अनि अर्को भनेको चाहिँ अब यो एक्टिभेटेड स्लजको लागि चाहिँ मेन सिटी एरियामा त हामीसँग स्पेस नै एभाइलेबल छैन होइन। त्यही भएको भएर चाहिँ हामीले अब सानसानो हस्पिटलहरूमा अथवा चाहिँ फ्याक्ट्रीहरूमा त्यस्तोहरूमा चाहिँ हामीले एनारोबिक डाइजेस्टरहरू नै राखेर चाहिँ के गर्न सकियो भन्दाखेरि चाहिँ ट्रिटमेन्ट गर्न सकियो भने चाहिँ अलिकति फोहोरो घटाउन सकिन्छ भन्ने छ है, फोहोरो पानी चाहिँ घटाउन सकिन्छ भन्ने छ। अब यो पनि युज गर्न सकियो होइन। यो भयो, यो ट्रिटमेन्ट प्लान्टहरू छन् भनेर राखिदियो, यो क्वेसनले चाहिँ सोधे आएन यो। अनि अर्को भनेको चाहिँ लजिक बिहाइन्ड सेलेक्सन भनेर सोधे, किन यो सेलेक्ट गर्ने भन्ने छ। यो भनेको चाहिँ अब high organic load in waste water भनेको छ होइन। भनेको चाहिँ एकदम बढी अर्ग्यानिक लोडिङ भइसकेपछि त्यसलाई चाहिँ हामीले एनारोबिक डाइजेसन गरेर चाहिँ उस गर्नु, अघि चाहिँ हामीले एनारोबिक डाइजेस्टर पनि युज गर्न सकियो भन्ने छ होइन। त्यसको लागि चाहिँ अब यो सपोर्टिङ पोइन्ट हुन सक्यो होइन। भनेको अब limited infrastructure and space constraint भनेको चाहिँ स्पेस नै छैन होइन। अब हामीलाई चाहिँ एक्टिभेटेड स्लज प्रोसेस त्यो गर्न चाहिँ हुन्छ हुन चाहिँ, तर त्यसको लागि त अब ठुलो स्पेस चाहिन्छ हामीलाई होइन, त्यो नै छैन। त्यस्तो केसमा त हामीले चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि त्यस्तै डिसेन्ट्रलाइज युनिटहरू भनेको चाहिँ त्यही अब एनारोबिक डाइजेस्टरहरू युज गर्न सक्यो, अथवा चाहिँ हामीले चाहिँ त्यो वेटल्यान्ड नै एउटा बिल्डिङमा नै वेटल्यान्ड इकोसिस्टम बनाइदिने होइन, इकोसिस्टम जस्तो, अनि हो त्योबाट पनि हामीले ट्रिटमेन्ट गर्न सकियो होइन। अब इनर्जी एन्ड कस्ट इफिसियन्ट पनि हुन्छ भनेर भन्यो के भन्दाखेरि चाहिँ त्यो एनारोबिक डाइजेस्टरबाट प्रोडक्सन भएको जुन ग्यास मिथेन ग्यास हुन्छ त्यो भनेको एज अ सोर्स अफ इनर्जीको रूपमा चाहिँ युज गर्न सकिन्छ होइन। त्यही भएको भएर एज अ बायोग्यास युज गर्न सकियो होइन। अनि न्युट्रिएन्ट रिकभरी एन्ड रियुज भनेको छ, भनेको चाहिँ एज अ त्यो एनारोबिक त्यो जुन डाइजेस्टरबाट आएको जुन स्लजहरू हुन्छ होइन, अनि त्यसलाई चाहिँ एज अ फर्टिलाइजरको रूपमा पनि युज गर्न सकियो होइन। अनि यो भनेको adaptable to urban peripheral zone भनेको चाहिँ अर्बन एरियाको छेउछाउतिर चाहिँ हामीले चाहिँ उसहरू के अरे जुन वेटल्यान्डहरू भनेको चाहिँ मेन अर्बन एरियामा त उस छैन, स्पेस नै छैन होइन। त्यो मेन अर्बन एरियाको छेउछाउमा चाहिँ हामीले चाहिँ के गर्न सकियो भन्दाखेरि चाहिँ वेटल्यान्ड इकोसिस्टमहरू, वेटल्यान्ड सिस्टमहरू क्रिएट गरेर चाहिँ के अरे वेस्ट वाटर ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने हो है त। यो यही हो है। ल अगाडि बढौँ। अब प्राइमेरी र सेकेन्डरी ट्रिटमेन्ट, अब यो पनि धेरै एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन मलाई, अब यो सबैले पढ्नु नै होला होइन। अब प्रिलिमिनरी ट्रिटमेन्टमा के हुन्छ त भन्दाखेरि चाहिँ सजिलै अब ढुङ्गाहरू होइन, ग्रिडहरू त्यो सजिलै हटाउने प्रोसेस भनेको चाहिँ यो ग्रिड्सहरू यस्तो डेब्रीहरू हो त्यो हटाउने प्रोसेस भनेको प्रिलिमिनरी ट्रिटमेन्ट भयो। अनि सेकेन्डरी ट्रिटमेन्ट भनेको चाहिँ मेनली भनेको चाहिँ जुन अर्ग्यानिक म्याटरहरू हुन्छ स्लज के अरे उसमा वेस्ट वाटरमा होइन, अनि यो अर्ग्यानिक म्याटरहरू अनि त्यसपछि अथवा चाहिँ यो डिजल म्याटर हुन्छ हो त्यसलाई चाहिँ हटाउने प्रोसेस भनेको सेकेन्डरी ट्रिटमेन्ट हो। प्रिलिमिनरी ट्रिटमेन्टमा चाहिँ हामीले स्क्रिन गर्ने, ग्रिट रिमुभल र कम्बिनेसन भनेको चाहिँ स्क्रिनिङ भनेको चाहिँ ठुल्ठुलो मेटेरियलहरू छन् निकाल्ने भयो। ग्रिट रिमुभल भनेको चाहिँ स्यान्ड मेन चाहिँ इनअर्ग्यानिक जुन स्यान्ड हुन्छ ग्राभलहरू हुन्छ होइन, हो त्यस्तोहरू निकाल्ने। अनि कम्बिनेसन भनेको चाहिँ काटेर उस गर्ने, काटेर चाहिँ अनि त्यसलाई चाहिँ हटाउने भन्ने हो होइन। ठुल्ठुलो कुनै ठुलो पार्टिकलहरू छन् भने काट्न मिल्ने ठुलो पार्टिकल छ भने त्यसलाई काटेर हटाएर काटेर अनि त्यसपछि निकाल्ने भन्ने हो। सेकेन्ड ट्रिटमेन्ट भनेको त अब त्यसमा चाहिँ एक्टिभेटेड स्लज, ट्रिकलिङ फिल्टर, अनि त्यसपछि रोटेटिङ बायोलोजिकल कन्ट्याक्टर्स भन्छ। ए अब यो दुइटाको बारेमा चाहिँ अब सोधिरह हुन्छ इक्जाममा, एकदम पढ्नु पऱ्यो यो दुइटा है। अब यसमा चाहिँ अब लेआउट यो होल ट्रिटमेन्ट प्रोसेसको लेआउट ड्र गर भन्न पनि सक्यो, त्यो पनि तपाईँले प्रिपेयर गर्नु पऱ्यो होइन। अब यो ट्रिकलिङ फिल्टरहरू, एक्टिभेटेड स्लज भनेको यो एक्टिभेटेड स्लज त यहीँ पनि सोधे, यो ट्रिकलिङ फिल्टर पनि एकदम इम्पोर्टेन्ट छ, यो पनि पढ्नु पऱ्यो है तपाईँहरूले है। अब यो ट्रिकलिङ फिल्टरको त्यो रिसर्कुलेसन रेसियोहरू होइन, हो त्यस्तोहरू चाहिँ पढ्नुपर्छ है, त्यो एकदम इम्पोर्टेन्ट छ। त्यो न्युमेरिकलमा पनि सोध्न सक्छ, त्यो त्यस्तो धेरै कम्प्लेक्स पनि छैन यो ट्रिकलिङ फिल्टरको। एक्टिभेटेड स्लजको न्युमेरिकल चाहिँ नसोध्ला होइन, त्यो ट्रिकलिङ फिल्टरको चाहिँ इम्पोर्टेन्ट छ, हेर्नुपर्छ है। अब सेडिमेन्टेसन ट्याङ्कमा को चाहिँ इफिसियन्सी कसरी बढाउन सकिन्छ भनेर सोधे। मेन सेडिमेन्टेसन ट्याङ्कको प्रिन्सिपल बुझेपछि यो लेख्न सकिहाल्छ। मेन के हो भन्दाखेरि चाहिँ भेलोसिटी घटाउने, भेलोसिटी घटाएर जुन के अरे पार्टिकलहरूलाई चाहिँ सेटल गराउने हो। भेलोसिटी कसरी घट्छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ कि त अब फ्लो रेट इन्फ्लो रेट नै घटाउनु पऱ्यो, नत्र सर्फेस एरिया बढाइदिनु पऱ्यो। सर्फेस एरिया बढेपछि के भयो त भनेको चाहिँ ढिलो मुभ हुन्छ, ढिलो मुभ गरेपछि सेटल हुने टाइम पाउँछ पार्टिकलहरूले, अनि त्यसरी सेटल हुन्छ भन्छ है। त्यही भयो, त्यही लेख्ने नै त्यही हो है, यसमा त्यही कुराहरू लेखिएको छ। अर्को भनेको चाहिँ अब उस गर्नको लागि चाहिँ कोगुलेसन गरिदिने भने पनि इन्क्रिज हुन्छ भनेर भनेको छ है। त्यही हो, मेन चाहिँ यही लेख्नु। अब अर्को एक्टिभेटेड स्लज प्रोसेस भनेर छ होइन। यो तपाईँलाई सजिलो त सजिलो छ, तपाईँले बुझ्नुभएको छ नि होला। सर यो फिगर मात्र भन्छु, अब अरू यो फिगरमा भएकै कुरा यहाँ लेखेको छ होइन। के भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ वेस्ट वाटर आयो, अनि यो चाहिँ भनेको एरेसन ट्याङ्क, एउटा ट्याङ्क हुन्छ, त्यो ट्याङ्कमा चाहिँ वेस्ट वाटर गयो। अनि त्यहाँ गइसकेपछि अब त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले त्यहाँ भएको अर्ग्यानिक म्याटरलाई के गर्ने हो त भन्दाखेरि अक्सिडाइज गर्ने। अक्सिडाइज कसरी हुन्छ त भन्दाखेरि एउटा चाहिँ त्यहाँ अक्सिजन आफै हुन्छ होइन, भन्नाले अक्सिजन त एटमोस्फियरमा पनि भइरहेको हुन्छ होइन। त्यो सर्टेन अलिक बढी टाइम दिने भने त त्यो आफै के हुन्छ भन्दाखेरि आफै कुहिएर पनि त्यो सफा बन्छ बन्न चाहिँ होइन। त्यो अर्ग्यानिक म्याटर आफै कुही भन्नाले सर्टेन टाइममा कुहिएर पनि त उस हुन्छ होइन। तर त्यो प्रोसेसलाई चाहिँ एसलेट गराउनुको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ यहाँ उस गरेपछि यहाँबाट हामीले आफै अक्सिजन प्रोभाइड गरिन्छ। अक्सिजन प्रोभाइड गरेर त्यसलाई मिक्स गरिन्छ। त्यो अक्सिजन प्लस मिक्सिङको कारणले चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ चाँडो त्यो अर्ग्यानिक म्याटर पनि हुन्छ, त्यो जुन यो के अरे माइक्रो अर्ग्यानिजमहरू पनि हुन्छ होइन, यो यहाँको जुन अर्ग्यानिक मेटेरियलहरूलाई चाहिँ खानको लागि। अनि त्यो यो जुन अक्सिजन प्रोभाइड गरेको कारणले चाहिँ त्यो प्रोसेस एसलेट हुन्छ। एसलेट भएर यसको चाहिँ बिओडी चाहिँ ह्वात्तै घट्छ होइन। अनि यहाँबाट चाहिँ पानी हामीले चाहिँ यो सेडिमेन्टेसन ट्याङ्कको जेनरली सेडिमेन्टेसन ट्याङ्क नै हो यो भनेको, सेकेन्डरी क्लेरिफायर भनेको सेडिमेन्टेसन ट्याङ्कमा प्रोभाइड गरिन्छ। यहाँ सर्टेन सेटल भएर चाहिँ यहाँबाट चाहिँ इफ्लुएन्ट भनेको पानी अलिक सफा पानी चाहिँ यता बाहिर निस्किन्छ, सर्टेन चाहिँ यहाँ स्लज चाहिँ यसरी रिमुभ गरिन्छ। अनि सर्टेन पानी अलिकति पानी चाहिँ फेरि के हुन्छ भने के अरे अलिकति पानी कि यो स्लज हुन्छ, यो जुन स्लज छ यहाँबाट आएको स्लज, यो स्लजलाई चाहिँ फेरि रिसाइकल गरेर फेरि यहीँ यो ट्याङ्कीमा चाहिँ राखिन्छ। यो प्रोसेस गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँको अक्सिडेसन चाहिँ स्टेजलाई चाहिँ फास्ट गराउँछ भन्ने हो। त्यही हो, यहाँ त्यही लेखेको चाहिँ microbial growth and floc formation भनेको त्यही त्यो अक्सिडेसन ट्याङ्कमा चाहिँ माइक्रो अर्गानिजमको ग्रोथ हुन्छ, अनि त्यो पानी उस गरेर अक्सिजन पठाएर चाहिँ फ्लक गर्दाखेरि चाहिँ फ्लक फर्मेसन हुन्छ भन्ने हो। एरेसन भनेको त्यो अक्सिजन दिने भन्ने भयो। अर्ग्यानिक म्याटर ब्रेकडाउन भनेको चाहिँ त्यहाँको अर्ग्यानिक मेटेरियलले चाहिँ माइक्रो अर्गानिजमले चाहिँ त्यो अर्ग्यानिक मेटेरियललाई चाहिँ ब्रेकडाउन गर्छ। फ्लक फर्मेसन भनेको चाहिँ अब त्यो हल्लाउँदाखेरि चाहिँ के हुन्छ भने फ्लक फर्म हुन्छ भन्ने हो।
होइन। अनि अर्को भनेको चाहिँ सेटलिङ भनेको त्यहाँ फ्लक फर्म भइसकेपछि सेकेन्डरी क्लेरिफायरमा लगेर सेटल हुन्छ, अनि सेटल भइसकेपछि इफ्लुएन्ट बाहिर निस्किन्छ र त्यहाँबाट आएको स्लज चाहिँ के हुन्छ, रिसाइकल गरिन्छ। रिसाइकल चाहिँ किन गरिन्छ त भन्दाखेरि त्यो स्लज भनेको एकदमै एक्टिभ हुन्छ, त्यो जुन अक्सिडेसन हुने प्रोसेसलाई चाहिँ फास्ट गराएको हुन्छ, त्यही भएको भएर त्यो भयो। अनि अर्को भनेको स्लज डिस्पोजल भनेको त्यो उतापट्टि जुन यो
सर, यो कति पर्सेन्ट चाहिँ रिटर्न गरिन्छ स्लज चाहिँ?
स्लजको रिटर्न त अब ठ्याक्कै थाहा भएन यो मलाई, मैले बिर्सेँ होइन, त्यो होला भ्यालु होला है। मेन चाहिँ यो यसै।
एकछिन साइडमा बसिदिनु न, स्क्रिनसट गर्छु।
हजुर हजुर के भन्नुभयो?
एकैछिन साइडमा बसिदिनु न भन्दाखेरि भयो।
ए होइन होइन, म तपाईँलाई टाइम दिउँला, पहिला म यति सकाइहाल्छु है। डिस्पोजल भनेको चाहिँ यहाँबाट जुन स्लज आयो, स्लज सर्टेन पार्ट चाहिँ अलिकति पार्ट चाहिँ यता रिटर्न गरियो, अलिकति पार्ट चाहिँ यसरी यसरी चाहिँ हामीले डिस्पोज गरिन्छ है त। यही हो। ल ल कहाँबाट लिने हो? ल स्क्रिनसट लिनु ल। ल तपाईँ यही लेख्नु परेन कि तपाईँहरूले चाहिँ यसरी चाहिँ एउटा फर्मेटमा चाहिँ लेख्नु पऱ्यो भन्ने मात्रै है। फेरि हजुर के भन्नु?
12 गरिदिनु। Question number 12।
Question number 12, 12को पनि?
Sir, screen गरिदिनु।
ए ल तपाईँले पाउनुहुन्छ होला, पाउनु त यो है। भयो ल, यो पर्दैन यो ल भएन।
भयो सर।
ल भयो। ल ल यो अब यो सकाइहालौँ है त। यो अब यो के भने भन्दाखेरि चाहिँ वाटर सप्लाई सेक्टरमा चाहिँ ग्लोबल वार्मिङको चाहिँ नेपालको कन्टेक्समा चाहिँ कस्तो इफेक्ट छ भनेको छ। अब यो त सबैले तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ यो होइन, त्यस्तो मैले भन्नुपर्ने केही छैन यसमा है। पानी धेरै पर्याप्त छ, त्यस्तै त्यस्तै छ है यहाँ। ए ग्लेसियर मेल्ट भइरहेछ, यसको कारणले सर्ट टर्म फ्लडहरू आइरहेछ होइन। अनि त्यसपछि त्यो सर्ट टर्म फ्लड भयो, अतिवृष्टि अनावृष्टि भएर चाहिँ कहिले पानी कम हुने फ्लड हो, त्यस्तो भइरहेछ है। यही लेखेको छ इराटिक मनसुन भनेर भनेको छ होइन। अनि अर्को भनेको ग्राउन्ड वाटर डिप्लिसन भनेको चाहिँ पानी त्यही इरेगुलर रेनफल प्याटर्नको कारणले चाहिँ ग्राउन्ड वाटरमा भएको पानी पनि चाहिँ के भइरहेछ, घटिरहेछ भन्ने छ होइन। अनि त्यसको कारणले अल्टिमेटली इकोसिस्टम डिग्रेड भएको छ भनेको छ। रेमेडियल मेजर्सहरू पनि यो छ। यो मैले त्यति धेरै एक्सप्लेन गरिनँ, यो तपाईँले स्क्रिनसट लिनु होइन, आफै हेर्नु होला। यो यस पछाडिको चाहिँ एक्सप्लेन भन्न पर्ने छ, त्यही भएर टाइम लगभग सकिन थाल्छ कि। ल लिनु भएन, ल यो स्क्रिनसट लिनु। अनि म चाहिँ अर्को क्वेसन ल यो म भनिहालेँ त। यहाँ चाहिँ के भयो, यो चाहिँ के छ भन्दाखेरि इपिए र इपिआर तपाईँले चाहिँ अब यो क्वेसनमा के अरे कसरी इआइए अनि त्यसपछि कसरी आइई गर्नुपर्छ भन्ने हो, त्यस्तो स्टेप्सहरू चाहिँ त्यो एकदम इम्पोर्टेन्ट हो होइन। यो क्वेसन चाहिँ अब तपाईँले यो क्वेसनको बारेमा अब तपाईँले तयारी गर्न नै परिहाल्यो होइन, इआइए होइन। अब त्यसको एडिसनल चाहिँ तपाईँले के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ अब कुन प्रोजेक्टमा इआइए गर्ने, कुन प्रोजेक्टमा आइई गर्ने, अथवा कुन यहाँ बिएसको बारेमा त भनेको छैन यसले होइन। हाम्रो जुन इपिए इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट र इपिआर छ इन्भाइरोमेन्टल प्रोटेक्सन रेगुलेसन, यो 2076 छ, यो 2077 छ होइन।
यसले चाहिँ कुन प्रोजेक्टको लागि चाहिँ इपिए के अरे इआइए गर्ने, कुन प्रोजेक्टको लागि चाहिँ आइई गर्ने, कुन प्रोजेक्टको लागि चाहिँ बिएइएस गर्ने भनेर छुट्याइदिएको छ होइन। अनि यहाँ चाहिँ सोधेको पनि त्यही हो। यो भनेको चाहिँ कुन यो इक्जाममा सोधेकै क्वेसन हो है, फेरि यो अलि अगाडि सोधेको छ तर सोधेकै क्वेसन हो। के भनेको छ भन्दाखेरि चाहिँ इआइए क्राइटेरिया कसरी सिलेक्ट गर्ने हो त, यो प्रोजेक्टको लागि चाहिँ हामीले इआइए गर्ने हो कि आइई गर्ने हो कि बिइएस गर्ने हो पनि भन्ने कन्टेक्स्ट आयो अहिलेको केसमा चाहिँ होइन। त्यो भनेको चाहिँ कस्तो छ भन्दाखेरि प्रोजेक्ट टाइप र स्केलको आधारमा चाहिँ सिलेक्सन हुन्छ मेन चाहिँ होइन। लार्जर स्केल छ भने चाहिँ इआइए गरिन्छ, सानो स्मलर स्केल छ भने चाहिँ आइई गरिन्छ होइन। अब ठ्याक्कै यो प्रोजेक्टको लागि चाहिँ यो गर्ने भन्ने कुरा चाहिँ तपाईँले अहिले भर्खरै डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। इपिआर भनेको चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन रेगुलेसन भन्ने छ, 2077। यो सर्च गर्नु, यसलाई सर्च गरेर त्यसको चाहिँ अनुसूची 3मा चाहिँ नेपालीमा भयो भने चाहिँ अनुसूची 3मा चाहिँ इआइए यो प्रोजेक्टको लागि चाहिँ इआइए गर्ने भनेर त्यहाँ लिस्टै 3-4 पानाको लिस्टै दिएको छ होइन। अनि त्यसपछि अनुसूची यो 1 होइन, यो 2मा है, 2मा चाहिँ आइए छ है। अनुसूची 2मा चाहिँ कुन कुन प्रोजेक्टको लागि चाहिँ आइए गर्नुपर्छ भनेर दिएको छ। अनुसूची 1मा चाहिँ बिइएसको छ है। अनुसूची 1मा चाहिँ सेड्युल 1मा चाहिँ बिइएसको बारेमा लिस्टिङै गरेको छ, कुन प्रोजेक्टको लागि चाहिँ बिइएस गर्ने भनेर भनेको छ। मेन चाहिँ अब मैले चाहिँ यहाँ एउटा उस मात्र भनेको छु, hydro power larger hydro power project भनेको चाहिँ 50 मेगावाटभन्दा बढी गयो भने चाहिँ त्यस्तो प्रोजेक्टमा इआइए गर्नुपर्छ, 1देखि 5 भयो भने चाहिँ के अरे आइए गर्नुपर्छ भनेर यो राखिदिएको छु मात्रै। डिटेल हेर्नको लागि चाहिँ त्यो भयो। तपाईँले चाहिँ एउटा छुटाउने यो क्वेसन आयो भने चाहिँ छुटाउनै नहुने कुरो भनेको चाहिँ यहाँ छ, यसरी हुने हो भनेर एक दुईवटा इक्जाम्पल लेख्ने। अनि त्यो भनेको चाहिँ ठुलो स्केलको लागि चाहिँ हामीले के अरे इआइए गरिन्छ, लार्जर के अरे स्मलर स्केलको लागि चाहिँ आइई गरिन्छ। त्यसको एडिसनल चाहिँ अब अरू के के हुन्छ भन्दाखेरि लोकेसन सेन्सिटिभिटी कस्तो ठाउँमा छ होइन, एकदम बढी सेन्सिटिभ एरियामा छ भने चाहिँ इआइए गर्नु पऱ्यो, कम सेन्सिटिभमा छ भने चाहिँ बिएस गरेर हुन्छ कि आइए गरेर हुन्छ हो त्यो हेर्नु पऱ्यो होइन। यो स्क्रिनसट लिइहाल्नु है। अनि अरू भनेको चाहिँ अब सोसियल इम्प्याक्टहरू, पोटेन्सियल इम्प्याक्टहरू के के छन् होइन, यो सबको आधारमा चाहिँ यो प्रोजेक्टको लागि चाहिँ आइए गर्ने, यो प्रोजेक्टको लागि चाहिँ उस गर्ने भनेर लेख्नु पऱ्यो है तपाईँले है। ल त्यो उस चाहिँ डाउनलोड गरेर हेर्नु होला तपाईँले अलिअलि। अब त्यो इआइए आइएको प्रोसिड्युर अब हुन त अब किताबहरूमा पनि दिया होला दिन चाहिँ होइन। मेन चाहिँ अब मेन प्रोसिड्युर त त्यसमै छ होइन, कसरी गर्ने कानुन मेन प्रोसिड्युर चाहिँ होइन। तर यो एकचोटि सेड्युल चाहिँ हेर्नु होला, त्यो भयो भने चाहिँ तपाईँलाई इक्जाममा यो क्वेसन सोधिहाल्यो भने पनि तपाईँलाई पछि नपढ्यो भने पनि अलिकति सजिलो हुन्छ है त। अब एउटा लास्ट क्वेसन चाहिँ यो इकोलोजिकल सेनिटेसन भनेको छ। अब यो भनेको चाहिँ इकोस्यान पनि भन्छ यसलाई होइन। अब यो यसमा चाहिँ इकोस्यान भनेर सोध्यो भने पनि यही हो है। इक्जाममा चाहिँ तपाईँले यो नयाँ वर्ड आयो कि भनेर नभुन्नु होला, इकोस्यान भन्यो भने पनि यही हो होइन। अब यसमा चाहिँ प्रिन्सिपल के हो र बेनिफिट के हुन्छ त इकोलोजिकल सेनिटेसन, यहीँ रहेछ इकोस्यान भनेर मैले यहीँ लेखेको रहेछु होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ यसको एउटा यसको कन्सेप्ट भनेको चाहिँ हाम्रो ह्युमन एक्सक्रिटा चाहिँ एउटा वेस्ट होइन, त्यो चाहिँ आफैमा एउटा रिसोर्स हो होइन। अनि त्यसलाई चाहिँ हामीले चाहिँ एउटा साइक्लिक प्रोसेसको थ्रु चाहिँ हामीले त्यहाँबाट रिसोर्स के अरे त्यसलाई पनि हामीले चाहिँ युज गर्न सकिन्छ होइन। अनि त्यो भन्ने कुरा हो, भन्ने मेन कन्सेप्ट चाहिँ त्यही हो क्या होइन। त्यही भन्छ यो भनेको चाहिँ प्रिन्सिपल भनेर के भन्दा रिसोर्स रिकभरी भनेको चाहिँ treats human excreta as a resource, recycling nutrient into fertilizer for agriculture भनेको हाम्रो ह्युमन एक्सक्रिटालाई चाहिँ वेस्ट नभएर एउटा रिसोर्स हो यो होइन। त्यसलाई चाहिँ हामीले चाहिँ यो चाहिँ फर्टिलाइजरको रूपमा चाहिँ युज गर्न सकिन्छ। अनि त्यहाँ भएको न्युट्रिएन्टहरूलाई चाहिँ हामीले चाहिँ साइक्लिक एउटा साइकलको रूपमा हेर्छ क्या। क्लोज लुप सिस्टम भनेको चाहिँ भनेको हाम्रो ह्युमन एक्सक्रिटा आयो, त्यहाँबाट चाहिँ न्युट्रिएन्टहरू चाहिँ फर्टिलाइजरमा कन्भर्ट भयो, फर्टिलाइजर युज गरेर प्लान्ट ग्रो हुन्छ, त्यो त्यही फर्टिलाइजरमा युज भएको न्युट्रिएन्ट गरेर फलफुल अथवा चाहिँ हामीले खानेकुरा बन्छ, फेरि हामीले त्यो खाना खान्छौँ, फेरि त्यो उस हुन्छ के अरे ह्युमन एक्सक्रिटा हुन्छ भनेर एउटा क्लोज लुप चाहिँ फर्म गर्छ, भनेको क्लोज लुप सिस्टम भयो। अनि प्याथोजिन रिडक्सन भनेको चाहिँ जुन हाम्रो ह्युमन एक्सक्रिटा चाहिँ फर्टिलाइजर बन्ने प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो उसहरू एनारोबिक डाइजेसनको थ्रु चाहिँ प्याथोजिनहरू चाहिँ मरेर जान्छ हो त्यो भन्ने हो। अनि वाटर कन्जर्भेसन भनेको यदि हामीले फर्टिलाइजरको रूपमा चाहिँ युज गऱ्यौँ भने चाहिँ त्यो जथाभावी चाहिँ के हुन्छ के हुँदैन भन्दाखेरि चाहिँ त्यो हाम्रो फेसेसहरू चाहिँ फैलिँदैन, त्यसरी चाहिँ वाटर चाहिँ के हुन्छ पोल्युट हुँदैन, त्यसरी कन्जर्भ हुन्छ भन्ने भनेको छ। अनि सोर्स सेपरेसन भनेको यो हेर्नु होला होइन, यो स्क्रिनसट लिनु, म चाहिँ अगाडि बढेँ है। अब बेनिफिट भनेको पनि त्यही हो, भनेको चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सन हुने भयो, इम्प्रुभ सोइल हेल्थ हुने भयो होइन, अनि त्यसपछि डिजिज प्रिभेन्सन हुने भयो, क्लाइमेट रेजिलियन्स हुने भयो, कस्ट इफेक्टिभनेस हुने भयो होइन, यही हो मेन। अब तपाईँले अरू थप अरू यो भनेको चाहिँ यही लेख्नुपर्छ भन्ने छैन, जे होस् तपाईँले किताबमा हेरेर आफूलाई जस्तो सजिलो हुन्छ त्यही अनुसार लेख्नु पऱ्यो, मेन चाहिँ यसरी लेख्नु पऱ्यो भन्ने कुरो मात्रै हो है मेरो चाहिँ है। तपाईँले चाहिँ यसो छुट्याइदिनु पऱ्यो। अब प्रिन्सिपल बेनिफिट भनेको छ भने ट्याक्क अब एकै ठाउँ नलेख्ने कि यसो ट्याक्क पोइन्ट वाइज चाहिँ लेख्नु होला इक्जाममा होइन, पोइन्ट वाइज नलेखेर गजाङ गुजुङ ठुलो प्याराग्राफमा लेख्नु भयो भने चाहिँ त्यो अलिकति गाह्रै हुन्छ है, त्यो क्वेसन चेक गर्नेले पनि त्यति पढ्दैनन् अनि है, त्यसलाई चाहिँ त्यो अनुसार गरौँ। अनि त्यही हो मेन चाहिँ। अब तपाईँले इक्जाम लेख्नु भने होइन, कतिजनाले इक्जाम दिनुहुन्छ रेगुलरली चाहिँ? सबैले दिनुभएको? इक्जाम चाहिँ दिनु पऱ्यो है। भन्नाले कस्तो भन्दाखेरि चाहिँ तपाईँले नआयो भने पनि किताबमा खोजेर होइन, हो त्यसरी चाहिँ के गर्नु भन्दाखेरि चाहिँ एउटा छुट्टै कपी बनाउनु सब्जेक्ट। अब यहाँ दिनदिनै हप्तैबिच इक्जाम भइरहेछ होइन, के अरे एउटा छुट्टै कपी बनाउनु यो इक्जामको लागि मात्रै भनेर पेपरमै लेख्नुपर्छ भन्ने छैन, एउटा सानो एउटा छुट्टै कपी बनाउने। अनि तपाईँलाई आएन भने पनि नेटमा सर्च गरेर हुन्छ कि अथवा चाहिँ किताबमा हेरेर हुन्छ कि के गरेर हुन्छ, अब 3 घन्टा लाग्ला 4 घन्टा लाग्ला, तर यहाँ हुने इक्जाम चाहिँ एटेन्ड गरिदिनु होला। किन भन्दाखेरि चाहिँ इक्जाममा यस्तै यस्तै क्वेसनहरू सोध्ने हो, त्यति नयाँ क्वेसन त्यति धेरै सोध्दैन, नयाँ सोधिहाल्यो भने पनि अलिकति फरक भन्नाले अलिकति फरक नै सोध्छ कि। त्यो भनेको चाहिँ तपाईँले भन्नाले तपाईँले रेगुलर इक्जाम दिइरहनु छ भने चाहिँ तपाईँले चाहिँ लगभग लगभग इक्जाममा सोध्ने सबै क्वेसन नै कभर भएको हुन्छ कि तपाईँलाई होइन। त्यही भएर इक्जाम चाहिँ आफूलाई नआयो भने पनि किताबमा चाहिँ हेरेर भयो भने पनि त्यसरी लेख्ने गर्नु, एउटा छुट्टै कपी मेन्टेन गर्नु यहाँको। अनि रेगुलरली हुन्छ नि 2-3 हप्ता अथवा चाहिँ 1 हप्ता जस्तोमा चाहिँ सर सबै आफूले इक्जाम दिएको चाहिँ सर हेर्ने गर्नु होइन। अब यहाँबाट पनि अब यस्तो नोट्सहरू पाउनुहुन्छ, अनि के इम्प्रुभ गर्नुपर्छ त्यो अनुसार चाहिँ गर्नुभयो भने चाहिँ सब्जेक्टिभमा चाहिँ इम्प्रुभ हुन्छ। अनि सब्जेक्टिभ इम्प्रुभ भयो भने चाहिँ नाम चाहिँ निस्किन्छ। अब्जेक्टिभ भनेको चाहिँ सबैको त्यस्तै हुने है। अब्जेक्टिभ चाहिँ अब त्यो एकदम धेरै पढेर 2-4 मार्क्स धेरै मिलाएर केही नै हुन्न, अल्टिमेटली एफेक्ट गर्ने भनेको सब्जेक्टिभले हो। त्यही भएर सब्जेक्टिभलाई चाहिँ ध्यान दिनु होला, इक्जाम चाहिँ रेगुलर दिनु होला। को कोले दिनुभएको छैन अबदेखि दिनु होला होइन, को कोले दिनुभएको छ उहाँले चाहिँ एउटा छुट्टै, मैले भने नि छुट्टै एउटा कपी बनाउने, छुट्टै पेपरमा बनाउनु नि त तपाईँको त्यो इक्जाम दिने बेलासम्म त त्यो कता जान्छ, अनि लास्टमा तपाईँले क्वेसन कलेक्ट गर्नुभएको हुन्छ, ल यसको के लेख्ने थियो अरे भन्ने हुन्छ होइन। त्यो गर्ने होइन, तपाईँले चाहिँ एउटा छुट्टै एउटा इक्जामको लागि भनेर छुट्टै कपी बनाएर त्यो अनुसार दिनु होला है त। त्यही हो, ल आजलाई चाहिँ यति गरेँ है त। केही सोध्नु भयो सोध्नु, नत्र टुङ्गा है।
Thank you sir.
ल हुन्छ त्यसो भए है त। ल।